Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। आजको यक्ष प्रश्नमा हामीसँग हुनुहुन्छ राजेन्द्र लिङ्देन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनसँग हामी पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडिएका केही यस्ता अहम प्रश्नका विषयमा यक्ष प्रश्न सोध्छौँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो वर्ष आन्दोलनको वर्ष र उपलब्धिको वर्ष भनेको थियो। अर्थात् सडक आन्दोलनबाट, शान्तिपूर्ण आन्दोलनबाट मुलुकमा संवैधानिक राज संस्था र सर्वधर्म सहितको हिन्दू राष्ट्र नेपालको माग स्थापित गरी छोड्ने भनेको थियो। 82 सालको सुरुवात र 81 सालको अन्ततिरको घटना सम्झने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको उभार सृजना गर्दै थियो। तथापि चैत्र 15मा जे घटना घट्यो त्यसले आन्दोलनको राप र तापका विषयमा प्रश्न त उठेकै थियो। तर यो बीचमा राप्रपा जे माग सहित अगाडि जाँदै थियो त्यो भन्दा बढी भदौ 23 गते र 24 गते यो मुलुकमा जे प्रकारको घटना घट्यो, 48 घण्टा मुलुकले जे बेहोर्यो, नेपाल अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा जसरी चासो र चर्चाको विषय बन्यो, आज संसारका विभिन्न मुलुकहरू, त्यो फिलिपिन्सको कुरा होला, त्यो इन्डोनेसियाको कुरा होला, त्यो फ्रान्सको कुरा होला, त्यो माडागास्करको कुरा होला, त्यो भारतको कुरा होला, या विभिन्न मुलुकमा समेत नेपालको जेन जी आन्दोलनलाई नै सन्दर्भका रूपमा मान्ने जुन अवस्था सृजना भयो, अब राप्रपाको उपादेयता चाहिँ के हुन्छ? कतिपयले यो आन्दोलनपछि खास गरी भदौ 24 गते बेलुकापछि मुलुकमा राजतन्त्रको स्थापना अब हुन्छ या पूर्व राजा ज्ञानेन्द्र शाह अब राजगद्दीमा फर्किनुहुन्छ भन्ने आकलन समेत गर्दै थिए। तथापि स्वयं राजा के गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ अर्को पाटो भयो। अहिले अन्तरिम सरकार बनेर फागुन 21 का लागि चुनावको मिति तय गर्दै गर्दा समेत कतिपय फेरि भन्छन् यी सबै अवस्थाहरू मुलुकलाई अनिश्चयतर्फ लैजाने बाटो हो, त्यो भएर स्थिर प्रकारको अवस्था सृजना गर्न राजतन्त्र चाहिँ स्थापना गर्नै पर्छ। यो प्रकारको अभिमत राख्नेहरूको भनाइले राप्रपा र लिङ्देन खुसी हुनुहुन्छ होला। तर के साँच्चै अवस्था त्यस्तो छ? आफैमा ठूला राजनीतिक दलहरूले महाधिवेशन तोकेको समय छ। राप्रपाको कुरा गर्ने अध्यक्ष राजेन्द्र लिङ्देनले विशेष महाधिवेशन मागिआऊ, महाधिवेशनमा लैजाऊ र महाधिवेशनबाट मलाई हटाइदेखाऊ भन्दै गर्दा उहाँका विरोधी पार्टीभित्र चाहिँ यति बेला के भनिरहेका छन् भने राप्रपा is equal to Rajendra Lingden भयो, हाम्रो त हैसियतै छैन। कोसम्म भने हिजो महाधिवेशनमा उहाँलाई जुरुक्क कानमा बोक्ने महामन्त्रीहरू समेत यति बेला उहाँसँग असन्तुष्ट बनिरहेका छन्। उनीहरू कार्य सम्पादन समितिको बैठक बहिष्कार गर्ने ठाउँसम्म पुगेका छन्। किन? काम कुरो एकातिर, कुम्लो बोकी कतातिर किन बनेको छ राप्रपा? आज यही विषयको नेरागेरामा 100 प्रश्न सोध्छौँ राजेन्द्र लिङ्देनलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद राजजी।
यहाँबाट सुरु गर्छु। मलाई नेपाली कङ्ग्रेसको तात्कालीन महाधिवेशनको उद्घाटन सत्र जहाँ तपाईँ सहभागी हुनुहुन्थ्यो र मलाई लाग्छ तपाईँ निर्वाचित भएको केही समय मात्रै भएको थियो र तपाईँले गएर गाउँघरतिर अहिले चाहिँ नेता आयो भने चोर आयो भन्छन् भन्ने अभिव्यक्ति दिनुभएको थियो र तपाईँको जवाफ उहाँले दिनु पर्थ्यो पर्दैन थियो मलाई थाहा छैन, तर तपाईँकै जिल्लाको अर्को पार्टीको अध्यक्ष केपी शर्मा ओली उहाँले तपाईँलाई खिसी टिउरी गर्दै भर्खर जन्मेको पाडो या बाछो जे भनौँ होइन, त्यो बढी छिटो हिँड्न खोज्छ भनेर तपाईँलाई व्यङ्ग्य कस्नु भएको थियो। तर आज त चोर आयो पनि भन्न नसक्ने नेता आयो भने लखेट्ने अवस्था सृजना भयो। यसलाई कसरी सम्झिनु भएको छ?
म पार्टीको अध्यक्ष भएदेखि नै लगातार रूपमा पार्टीका सबै नेताहरूलाई भनौँ न, खास गरी ठुलो पार्टी भनिने जसले चाहिँ देश चलाइराखेको छौँ र यो प्रणाली चाहिँ देशको ठुलो उपलब्धि हो, यो प्रणाली हामीले ल्याएको हो, यो संविधान हामीले ल्याएको भन्ने नेताहरूलाई मैले के भन्दै राखेको थिएँ भने देशको स्थिति ठिक छैन, जनता सन्तुष्ट छैनन्। अब यही उसमा चुनाव हुँदाखेरि कोही सानो ठुलो हौला, कसैले धेरै मत पाउला, कसैले थोरै मत पाउला, तर देश ठिक ठाउँमा गइराखेको छैन, जनता हामीसँग खुसी छैनन्। हामी कुनै सभामा जाँदाखेरि, कुनै कार्यक्रममा जाँदाखेरि केही सय कार्यकर्ता आउँछन्, माला लगाइदिन्छन्, सबले चाहिँ बोल्दाखेरि ताली पनि बजाइदिन्छन्, देश यस्तै छ, सबै ठिकै छ, खुसी छ जस्तो लाग्छ, तर त्यस्तो होइन है भनेर मैले भन्न खोजेको थिएँ र त्यो पछिल्लो दिनसम्म पनि मैले भनिराखेको थिएँ। अब यहाँ आएपछि चाहिँ अब अहिले त सबै कुरा उदाङ्गो नै भयो, सार्वजनिक छर्लङ्गै भइहाल्यो र मैले त्यस्तो दिन आउन नदेऊ भनेर भनेको थिएँ।
चर्लङ्ग। तर चिज के भइदियो भने हाम्रो एउटा नेपालीमा उखान छ नि, तपाईँको झापातिर के छ कुनै, हाम्रो गोर्खातिर त्यसो भन्छन् होइन, पिसाब गरिसक्यो अनि दैलो देख्यो, त्यस्तै भएन।
दैलो देख्यो हो, त्यही हो। त्यस कारणले मैले चाहिँ नेपालको राजनीतिमा राजनीतिक दलहरूको नेताहरूमा म मात्रै त्यस्तो हुँ जसले चाहिँ निरन्तर रूपमा खबरदारी गर्दै आएर पछिल्लो घडीसम्म पनि मैले खबरदारी गरिराखेँ, सच्चिनुहोस् है, सच्चिनुहोस् है, न्यू एग्रिमेन्टमा नगइकन देश चाहिँ अब यही यथास्थितिमा चल्नेवाला छैन भनेर भन्यौँ। र हामी एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले त्यसलाई भद्रतापूर्वक आन्दोलन, प्रदर्शन, सभा जे भने पनि त्यसलाई अगाडि लगिराखेका थियौँ। तर अब त्यतिले मात्रै धानिएन, अर्कै चिज आयो।
तपाईँहरूलाई उहाँहरूले सुन्नु भएन, टेर्नु भएन, किनभने त्यो बिचमा भएको उपचुनाव होस् या अन्य जनअभिमत परीक्षण हुने ठाउँमा तपाईँहरू टाक्सिनुभयो र त्यही कारण पनि तपाईँहरूप्रति उहाँहरूले चिम्से आँखाले हेर्नुभयो।
हो, उहाँहरूले चाहिँ गणितलाई मात्रै हेर्नुभयो, यिनीहरूको हैसियत के छ, सङ्ख्या के छ र यिनीहरूको कुरा सुन्ने र पत्याउने, यिनीहरूले ठिक कुरा भनेको भए त यिनीहरूको गणित पनि माथि आइहाल्थ्यो नि भन्ने कुरा, गणित भन्नु अलग कुरा रहेछ
यतिसम्म कि राप्रपालाई हामीले चुनाव जिताइदिया त हो नि भन्ने अहमसम्मको।
भन्नेसम्म पनि घमण्ड थियो होला। त्यसो त अब हामीले घमण्ड गरेन, हामीले पनि जिताइदिया भन्ने धेरै ठाउँहरू छन्, तर अब त्यो त इतिहास भयो, अब त्यो अलग्गै अब सन्दर्भ हो, अरू अलग्गै सन्दर्भमा आइ पनि सक्यो मुलुक।
तर नेता तपाईँले जसरी गाउँमा नेता आउँदा चोर भन्छन् जनता, यो भन्ने ठाउँमा पुगे जो भन्नुभएको थियो त्यो प्रतीकात्मक थियो।
हो,
तर आज नेता मुखै लुकाउनु पर्ने ठाउँमा पुग्ने जे अवस्था सृजना भयो, अब तपाईँलाई मैले नेताका रूपमा अन्तर्वार्तामा बोलाउने कि नबोलाउने, तपाईँलाई प्रश्न सोध्ने कि नसोध्ने, तपाईँलाई बोलाएर सोद्धा समाजमा मेरो एक्सेप्टेन्स चाहिँ के हुने, जुन अवस्था सृजना भयो यसको दोषी चाहिँ को?
मूल रूपमा त राजनीतिक दलहरू र नेताहरू नै हो नि, अरू त को हो र? किनभने देश बनाउने र यो बिग्रियो भन्ने चिजलाई सच्याउने त राजेन्द्र बानियाले होइन, राजेन्द्र बानियाहरूले वातावरण बनाउने हो, त्यसलाई मद्दत गर्ने हो, खबरदारी गर्ने हो, तर बनाउने त नेताले नै हो।
खबरदारी गर्ने हो।
र जुन कुरा नेताहरूमध्येको एउटा सानो नेताले आफ्नो आँखाले देख्यो, अनुभवले देख्यो, अन्तर्मनले देख्यो र निष्पक्षतापूर्वक त्यो कुरालाई भन्यो कि स्थिति ठिक छैन। मैले भने चोर भन्छन् मात्र होइन, लुक्नुपर्ने, भाग्नुपर्ने दिन आउँछ, हेलिकप्टर चढ्नुपर्ने दिन आउँछ भनेर समेत मैले खुलेर भने। तर त्यसलाई ख्यालठट्टाको रूपमा, एउटा चाहिँ स्टन्टबाजीको रूपमा, एउटा पूर्वाग्रहको रूपमा मात्रै हेरियो र अहिले देशले चाहिँ एउटा यो क्षति बिहोर्नु पर्यो।
तपाईँले ठ्याक्कै कस्तो सम्झाइदिनु भयो, सम्भवतः मेरो प्रश्नमा त्यो थिएन पनि, तर तपाईँले सन्दर्भ सम्झाइदिनु भयो।
हजुर हजुर,
राप्रपाले आन्दोलन गर्दै गर्दा अब हामी राजा फिर्ता ल्याउने हो, अब हामी प्रदेश खारेज गर्ने हो, अब हामी सर्वधर्म सम्पन्न समान सहितको हिन्दू राष्ट्र बनाउने हो या हाम्रो माग पुरा हुन्छ भन्दै गर्दा तपाईँले एउटा थप शब्द पनि भन्नुभएको थियो, नेताहरू हेलिकप्टर चढेर भाग्ने दिन आउँछ। तपाईँलाई खुब खिसी टिउरी गरियो, ए राजेन्द्र लिङ्देनले हामीलाई हेलिकप्टर चढेर ल खेप्ने, तर त्यो हेलिकप्टर त वास्तवमा नचढी नहुने, नत्र चाहिँ जिउ नै सुरक्षित नहुने अवस्था बन्यो नि।
राजनजी, मैले चाहिँ बडो सिलसिलेवार ढङ्गले भनेको थिएँ, अघि हामीले चर्चा गरे जस्तै देशको स्थिति ठिक छैन, देशको स्थिति ठिकमा ल्याउनको लागि देशमा न्यू एग्रिमेन्टको जरुरत छ। कसैले चाहिँ नहार्ने, सबैले जित्ने र खास गरी देशले जित्ने एउटा एग्रिमेन्ट गर्न जरुरी नै छ। देश एउटा यस्तो बिन्दुमा पुगेको छ, भू राजनीतिक दृष्टिकोणले पनि वैदेशिक शक्तिहरूको चलखेलको चाहिँ मैदान बन्न थालेको छ। नजानिदो ढङ्गले भू राजनीतिक चक्रव्यूहमा देश फस्दै गएको छ, भ्रष्टाचार चरमचुलीमा पुगेको छ। यो सबै हिसाबले अब चाहिँ नै यो प्रणालीले काम गर्दैन। त्यसकारण कसैले हारजित नठानिकन न्यू एग्रिमेन्टमा आउँ र त्यसको लागि प्रमुख राजनीतिक दलहरू अग्रसर हुनुपर्छ, होइन भने एक दिन भाग्नुपर्ने दिन आउँछ भनेर मैले भन्दाखेरि हामी कहाँ भाग्ने भनेर ठुलो कुरा गरेपछि अनि मैले भने हामी भाग्न सक्दैनौँ जस्ता खिसिटिउरीका शब्दहरू आइसकेपछि, जवाफहरू आइसकेपछि मैले भने अब दौडेर भाग्न सकिँदैन भने हेलिकप्टरको त्यो सुविधा चाहिँ प्राप्त हुन्छ भनेर मैले कुनै व्यक्तिलाई जवाफ दिने भन्दा पनि त्यो स्थिति चाहिँ देखिन्थ्यो कि, किनभने
प्रति प्रश्न गर्नु, हेलिकप्टर चढ्ने। तर तपाईँले जे परिवेशमा त्यो जे एउटा सिम्बोलिक रूपमा भन्नुभएको थियो या राजनीतिमा यो पनि हुन्छ है होइन, जे भन्नुभएको थियो, तपाईँ आफैले चाहिँ यस्तो दिन आउँछ, यस्तो विषयमा भाग्नुपर्छ, तपाईँहरू पनि लुक्नुपर्छ।
हो मलाई चाहिँ लाग्थ्यो, होइन। खास गरी अब मैले अरूले भन्ने भन्दा पनि सत्तामा बस्नेहरूको विरुद्ध यस्तो आक्रोश थियो, वर्तमान प्रणाली नै भन्छु, अब भन्नेहरूले क्याटेगोरिकल्ली भन्न सक्दैन, जस्तै जेनजीहरूले भ्रष्टाचारको विरुद्ध भनेर चाहिँ भन्यो होइन। अब भ्रष्टाचार जसरी भइराखेको थियो देशमा, त्यसको विरुद्ध जुन प्रकारको आक्रोश चाहिँ मैले भेट्थेँ, किनभने समकालीन नेपाली राजनीतिमा म नै त्यस्तो मान्छे होला कि सबभन्दा बेसी यो 4 वर्षमा जनतासँग इन्टरेक्ट गर्ने नेतामध्ये चाहिँ नै पर्छु है। र मैले त्यो देख्थेँ कि हरेक मानिस असन्तुष्ट थियो, उद्योगी व्यवसायीदेखि वैदेशिक रोजगारमा भएको मान्छे चाहिँ जो चाहिँ गैर आवासीय नेपाली भए भन्नेका मानिसहरू, कोही मानिस चाहिँ पनि खुसी थिएन कि मिल्यो भने त म पनि एक ढुङ्गा हान्छु, लखेटौँ खेदौँ भन्ने बाहेक अर्को केही कुरा पनि थिएन।
निराश छ, आक्रोशित छ, असन्तुष्ट छ। हो, त्यो सामान्य मानवीयताको एउटा सीमा हुन्छ नि, त्यो पनि पार भइसकेको थियो नि त।
त्यसै एकदमै त्यो चरम उसमा थियो। त्यसैले मैले चाहिँ नि त्यसको प्रतिनिधित्व गर्दै भने हामी गर्छौँ भन्ने भन्दा पनि त्यो स्थिति आउँछ, त्योतर्फ देश गइराखेको छ। त्यस कारणले हामीले गरिराखेको आन्दोलन, हामीले गरिराखेको प्रदर्शन, हामीले दिइराखेको दबाब भनेको चाहिँ हामीले जित्नको लागि होइन, देश जिताउने र देशलाई जोगाउने एउटा नयाँ एग्रिमेन्ट गर्नुपर्छ भनेर पनि
तपाईँले त्यसो भन्दै गर्दा तर तपाईँहरूले सिलसिलेवार रूपमा श्रृङ्खलाबद्ध रूपमा जसरी आन्दोलनको आँधीबेहरी सृजना गर्ने भन्नुभएको थियो, तपाईँहरूको आन्दोलन त जेठको धुपसँगै सेलाएर गयो, तर 48 घन्टामा मुलुकमा यति ठुलो परिवर्तन युवाहरूले गरेर देखाइदिए, त्यो त साँच्चै अद्भुत भयो नि।
हो। त्यो युवाहरूलाई नै भन्नु पर्यो, उहाँहरूले आह्वान गर्नुभयो जेनजीहरूले होइन, त्यसमा त विभिन्न कम्पोनेन्टले काम गर्यो, त्यसको लागि चाहिँ मलाई के भन्नु छैन। तर जसले जसको काँधमा
भनेको तपाईँ यो आन्दोलन चाहिँ जेनजीले मात्रै गरेको भन्ने चाहिँ मान्नुहुन्न।
होइन, आह्वान र प्रारम्भ जेनजीले गरे पनि यो त राजेन्द्र लिङ्देनले मात्रै होइन, राजेन्द्र बानियाले पनि चाहिँ मान्ने र भन्ने कुरा के हो भने सबै तत्त्वहरू, सबै असन्तुष्टिहरू होइन, देशी विदेशी शक्तिका सबैका असन्तुष्टिहरू एकै ठाउँ चाहिँ एकीकृत हुँदाखेरि यो विस्फोट भयो।
मिल्यो
र त्यो त्यही मैले भनेको थिएँ, त्यो हुनेवालै थियो। त्यो अब कसको बेलामा कति बेला हुन्थ्यो भन्ने कुरा मात्रै फरक थियो। तर हामी यो प्रकारको, यो प्रकृतिको आन्दोलन चाहँदैन पनि थियौँ, हिंसात्मक नहोस् भन्ने कुरामा सदैव सचेत थियौँ। तोडफोड हिंसा को बाटो हाम्रो छँदै नै थिएन। त्यसमाथि पनि पर्सनल्ली भन्नुहुन्छ भने अझ बेसी मेरो त कहिले पनि हिंसामा, अराजकतामा कुनै पनि राजनीतिक दलले र कुनै पनि नेताले आफ्नो भविष्य खोज्नुहुन्न भन्ने कुरामा म क्लियर छु र त्यसमा चाहिँ मेरो कुनै संलग्नता पनि हुँदैन। तर जुन भयो त 48 घन्टामा भयो अथवा एकैछिनमा भयो होइन, केही घन्टाभित्रमा भयो, अब तर त्यसले जुन देशलाई चाहिँ फेरि परिणाम दिनुपर्ने हो, त्यति ठुलो चाहिँ शहादतपछि, त्यत्रो ठुलो विध्वंसपछि जुन प्रकारको परिवर्तन आउनुपर्ने हो त्यो आएन भन्ने कुरा चाहिँ।
भनेको जेनजी आन्दोलनमा जे बलिदानी भयो, जे शहादत भयो, जे हामीले जनधनको क्षति बिहोर्यौँ, यो चाहिँ आनन्द तेलतुम्डेले लेखेको मैले अगाडि पनि यो सापट लिएर भनेको छु। भनेपछि यो अन्तत नोस्टाल्जिया मात्रै हुने भयो।
अब अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने परिस्थिति जहाँको त्यहीँ छ। एकथान प्रधानमन्त्री अथवा एउटा सरकार परिवर्तन भयो, त्यसपछि त अरू संरचनाहरू जहाँको त्यहीँ छन्। अनि अब यही संविधान अन्तर्गत चुनाव हुने घोषणा गरिएको छ। अब बिचमा अरू अरू सम्भावनाको कुरा त हामीले यहाँ भन्नुहुन्न होइन, तर देखिएको र घोषित औपचारिक रूपमा घोषणा गरिएको कुरा त यही संविधान अन्तर्गत निर्वाचन हुने, अनि फेरि यही राजनीतिक दलहरू धेरै थोरै सिट तलमाथि गरेर आउने र केही मानिसहरूले नयाँ पार्टीहरू खोल्दैछन्, उहाँहरूका पनि केही ती दलका पनि केही सिट आउला, अलिक धेरै राजनीतिक दलहरूको त्यहाँ उपस्थिति र प्रतिनिधित्व हुन्छ होला।
देखिएको, औपचारिक घोषणा गरिएको।
तर अहिले देशले खोजेको निकास त्यो होइन र समस्याको समाधान यो होइन।
म त्यहाँ आउनु अगाडि अध्यक्षज्यू थप सोध्न खोजेको चाहिँ जुन जेनजी आन्दोलन जे पृष्ठभूमिमा भयो होइन, खास गरी तत्कालीन केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल माथि लगाएको प्रतिबन्ध, विश्वव्यापी रूपमा नेपो बेबिजको जुन ट्रेन्ड चलिरहेको थियो, ती सबै चिज एक ठाउँमा जोडियो। अहिले तपाईँले भनिसक्नुभयो होइन, त्यसमा के के स्वार्थ मिसिया थियो, दुधमा पानी मात्रै मिसियो कि केसर पनि हालियो, केसर मात्रै हालियो कि विष पनि हालियो,
हो, दुधलाई राम्रो बनाउन युरिया पनि हालियो कि
के के हालियो होइन, त्यो एउटा पाटो छ। दुध गाईको थियो कि भटमासको थियो, फेरि त्यहाँ पनि छ। ती यावत बिचमा त्यो आन्दोलनमा चाहिँ त्यो आन्दोलनमा चाहिँ राप्रपा चाहिँ कहाँ थियो?
हामीले आफ्नो पोजिसन 22 गते नै स्पष्ट पारेका थियौँ। हामीले जेनजीले जे विषय उठाएको छ त्यसमा हाम्रो सकारात्मक छ र हाम्रो समर्थन छ भनेर हामीले समर्थन पनि व्यक्त गरेका थियौँ। 23 गते नरसंहारै भन्छु, जुन नरसंहार भयो त्यसपछि पनि हामीले त्यसप्रति दुःख व्यक्त गरेर हामीले चाहिँ सबै विरोध प्रदर्शनमा सहभागी हुन भनेर आह्वान पनि गरेका थियौँ र हामीले हिंसात्मक गतिविधि बाहेक सबै कुराको प्रदर्शनहरूमा उनीहरूको मागहरूमा समर्थन जनाएका थियौँ।
भनेको 23 गतेको आन्दोलनमा जहाँ 19 जनाको शहादत भयो होइन, 24 गतेसम्म जोड्दा त 76-78 जना मानिसहरूको निधन भयो। राप्रपा सडकमा थियो, घरमा थियो, कहाँ चाहिँ थियो?
होइन, राप्रपाले नैतिक समर्थन गरेको हो। त्यसमा राप्रपाका कार्यकर्ताहरू पनि थिए होलान्। उमेर समूहका हिसाबले 23 गतेमा जेनजी उमेर समूहका मानिसहरू राप्रपा समर्थकहरू पनि थिए होलान्, किनभने हामीले यो जेनजीको नामबाट यो एउटा पुस्ताबाट जसलाई चाहिँ नि नवयुवाहरू भनेर मैले भन्छु, त्योबाट तिनका नामबाट उठाइएको जुन इस्यु छ त्यो चाहिँ नि उनका मात्रै होइनन्, यो हामी सबैको हो। किनभने भ्रष्टाचारको विरुद्ध जुन खास गरी उनीहरूले आवाज उठाएका थिए होइन, हामी हरेकको मुद्दा हो।
त्यो त देशलाई माया गर्ने हरेकको समर्थन हुनुपर्छ।
त्यस कारण त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मुद्दा हो। सबैले चाहिँ शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुन भनेर भनेको थियौँ र कतिपय सन्दर्भमा हाम्रो विचारसँग निकट राख्ने युवाहरू पनि चाहिँ घाइते भएका छन्, पक्राउ परेका छन् त्यसबेला। त्यस कारणले हाम्रा मानिसहरूको पनि सहभागिता थियो भन्ने कुरामा त प्रष्टै छ। तर के हो भने हामीले त्यसलाई राजनैतिक रङ दिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट थियौँ।
तपाईँको एकजना केन्द्रीय सदस्यले त यो आन्दोलनभन्दा अगाडि नै पत्रकार सम्मेलन गरेर यो आन्दोलनमा हुने सबै क्षति या उपलब्धि त्यसको जिम्मा लिन म तयार छु भनेर उहाँले सार्वजनिक पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो तपाईँको अनुमतिमा गर्नुभयो हो?
होइन, संस्थागत हामीले सहभागिता नजनाएको होइन, हामीले इन्डिभिजुअलकोलाई जान मन लाग्छ। यो चाहिँ यो इस्यु साझा इस्यु हो र यसलाई पार्टीको रङ, पार्टीको ब्यानरमा चाहिँ नि लानुहुन्न भन्ने कुरामा हामी क्लियर थियौँ। त्यो इन्डिभिजुअल जाँदाखेरि केन्द्रीय सदस्य पनि गयो होला, त्यो उमेर समूहको अरू साथीहरू पनि चाहिँ गयो होला, त्यसलाई हामीले हिसाबमा राखेको छैन।
अब उहाँ तपाईँहरूको केन्द्रीय सदस्य रहनुभयो कि रहनु भएन? किनभने उहाँले त त्यत्रो जिम्मेवारी बोक्छु भन्नुभएको थियो, यति धेरै मान्छेको ज्यान गएको छ, यति धेरै जनधनको क्षति भएको छ, व्यक्तिगत सम्पत्तिदेखि उद्योग व्यवसायसम्मलाई आक्रमण गरिएको छ, यसको जिम्मा त जिम्मा लिन्छु भन्ने मान्छेले त बोल्ने होला।
होइन, क्षतिको जिम्मा लिन्छु भनेको हो कि आन्दोलनको जिम्मा लिन्छु भनेको हो थाहा छैन।
आन्दोलनको जिम्मा लिन्छु, क्षतिको लिन्न भन्न पाइन्छ र मासु चाहिँ खान्छु, हड्डी चाहिँ खान्न, छाला चाहिँ खान्न भन्न मिल्यो र?
होइन होइन होइन, त्यसको त छानबिन भएर त्यो आन्दोलन पक्षले आन्दोलन आह्वान गर्नेले नै तोडफोडमा अथवा आगजनीमा संलग्नता भएको भेटियो भने त्यो त कसैले जिम्मा लिन्छु नभने पनि कारबाही अहिले सुरु भइसकेकै छ। तर अब व्यक्तिगत रूपमा कुनै एउटा केन्द्रीय सदस्यले त्यसो भन्नुभएको विषयमा पनि छानबिन हुन्छ, हाम्रो बिचमा पनि कुराकानी हुन्छ। तर अहिले हामीले त्यो विषयलाई प्रवेश गराएको छैन।
तर तपाईँहरू चाहिँ यो सुन्दा नराम्रो लाग्छ, तपाईँलाई पनि मैले सोद्धा नराम्रो लाग्छ होला। तपाईँहरू चाहिँ त्यो आन्दोलन एक त यति धेरै हिंसात्मक हुन्छ भन्ने थाहा भएन, यति धेरै जनधनको क्षति हुन्छ भन्ने थाहा भएन, तर हरेकले आफ्नो आफ्नो प्रकारको रोटी सेक्न खोज्दै थिए होइन यो आन्दोलन मार्फत।
र होइन, राप्रपा थिएन,
तपाईँहरू पनि यही मौकामा राजा ल्याउन सकियो भने त गजब जित हुन्छ, खेलो फड्को त त्यही हो नि।
राप्रपा होइन होइन राजनजी, तपाईँहरूले नबुझेको हो, हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नबुझेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ एउटा सङ्गठनमा ठुलो समूह भयो होइन। ठुलो समूहभित्र कोही इन्डिभिजुअल यस्तो पनि हुनसक्छ कि यही हुलमुलमा राजा ल्याएर राख्न पाए, राजाको शासन चलाउन पाए, मन्त्री हुन पाइन्छ, अरू कसैलाई ठिक लगाउन पाइन्छ भन्ने मानिस पनि हुनसक्छ। तर संस्थागत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी मैले अघि प्रारम्भमा पनि भनेको छु र अरू बेला पनि भन्दै आएको छु, कुनै अराजकतामा आफ्नो भविष्य खोज्दैन र हामी त्यस्तो भविष्य देख्दैनौँ। देशमा यस्तो नहोस् भनेर जब मैले बारम्बार भनिआएको छु कि यस्तो हुन सक्छ, बेलैमा सचिनुपर्छ भनेर अरू राजनीतिक दलहरूलाई त हामीले आह्वान गरिराखेको थियौँ भने हामी यस प्रकारको कुनै रोटी सेक्ने र यस्तो अराजकताका बीच राज संस्था पुनर्स्थापना गर्ने र हाम्रो एजेन्डा पुरा भयो भनेर गफ हाँक्न पाइन्छ भन्ने कुनै सपना देखेर हिँडेको मान्छे होइन। मैले निरन्तर रूपमा र राष्ट्रिय प्रजातन्त्र पार्टीले संस्थागत रूपमा निरन्तर रूपमा के भन्दै आएको छ कि हामीले भनेको राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा होइन, होइन, देशको राजा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पो नेपालमा अहिले राज संस्थाको आवश्यकता छ भनेर भन्यो, तर अब त्यो आउने राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै हुँदैन, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको हो, र त्यो सबैले मान्ने र स्वीकारिने र सबैको सहमतिमा आउनुपर्छ।
सबै देशवासीको र देशको
अब राजा जोर जबरजस्तीले बस्ने हो भने त त्यसै बेला राजाले चाहिँ आफै प्रयत्न गर्नुहुन्थ्यो होला नि त, राजदण्ड यहाँ छ, राजमुकुट यहाँ छ भनेर जिम्मा लगाएर पत्रकार सम्मेलन गरेर हाँसी हाँसी जानुपर्ने के कुरा थियो? फेरि अरू द्वन्द्व चर्काउने, एउटा रिक्स मोल्ने। अहिले पनि त यस्तो बिचमा आउनु खोज्नु भनेको, द्वन्द्वको बिच आउनु खोज्नु भनेको त रिक्स मोल्नु हो, होइन? त्यो रिक्स चाहिँ उठाउने काम त त्यसै बेला गरेको भइहाल्थ्यो नि, यत्रो वर्षपछि किन गर्नु पर्थ्यो?
भनेको अहिले चाहिँ तपाईँले झुट बोल्नुहुन्न भने, अहिले चाहिँ तपाईँले झुट बोल्नुहुन्न भने यो पर्खनुहोस् न, 23 र 24 गतेको आन्दोलन, भदौ 23 र 24 गतेको आन्दोलनको बिचमा यो आन्दोलनलाई आन्दोलन युवाहरूले अगाडि बढाइरहेछन्, यसलाई एउटा निष्कर्षमा पुर्याउँ र यही मौका हो राजेन्द्र तिमी अघि बढ भनेर तपाईँलाई आकाशवाणी आयो, संवाद भयो,
अहिले होइन, म कहिले पनि बोल्दिनँ नि, किन बोल्छु झुट? त्यो होइन, त्यो आकाशवाणी पनि आउँदैन र आउनुपर्ने विषय पनि होइन, होइन, संवाद पनि भएन र हुँदैन पनि।
संवाद चाहिँ भयो कि भएन?
यस्तो सन्दर्भमा म फेरि पनि भन्छु, राजाले म फेरि नेपालको राजगद्दीमा आउनु पर्यो, राजेन्द्र तिमीहरूले कोसिस गरिदेऊ भनेर हामीले पार्टी खोलेको होइन नि त।
त्यो त धेरैचोटि भन्नुभएको छ नि, झापादेखि लिएर नगरकोटसम्म बोलाएर भने त त्यही हो नि सोल्टीसम्म।
हो हो, होइन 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 होइन। र हाम्रो चाहनाले, राजाको चाहनाले नेपालमा राज संस्था आउने होइन, हामी सबैको चाहनाले र सहमतिबाट आउने हो। र त्यस प्रकारको कुनै प्रकारको चाहिँ यो अराजकतामा देशलाई ध्वंस गरेर आफ्नो भविष्य खोज्ने कुरा न राजाबाट हुन्छ न राप्रपाबाट हुन्छ।
तर 24 गते बेलुका खास गरी तपाईँलाई कति जानकारी छ, पक्का छ या भन्नुहुन्छ कि भन्नुहुन्न फरक कुरा हो, 24 गते बेलुका यस्तो धेरै सनसनीपूर्ण हल्ला समाचार जे भनौँ फैलाइयो, यहाँसम्म कि अब त्यो उहाँकै अकाउन्ट हो कि होइन मलाई थाहा छैन, तर राजपरिवारका एकजना छोरी सदस्यको, पूर्व राजपरिवारको छोरी सदस्यको नामबाट पनि होइन, छोरी परिवारको नाम त्यो त बनाइया हो नि त सबै कुरा बनाएर यो मुलुकमा आज राति 12 बजेसम्म राज संस्था पुनर्स्थापना हुँदैछ।
त्यो होइन भन्ने कुरा त आइसक्यो कि भेरिफाइड छैन।
यो खेलो फड्को चाहिँ के थियो होला?
त्यो सामाजिक सञ्जालमा र फेक एकाउन्टहरूबाट आएको, अब अहिले चाहिँ यो एकाउन्टको पर्सेन्टेज 34% चाहिँ नि फेक एकाउन्ट छ र त्यसले चाहिँ सबै चाहिँ नि गाइड गरिरहेको छ भनेर चाहिँ कुरा आइराखेको छ। त्यो सामाजिक सञ्जालमा आयो भन्ने भन्दा पनि एकजना पूर्व प्रधानमन्त्रीले नै भनिसक्नुभयो नि, होइन? राजाको पनि कुरा आएको थियो, राजाको विकल्पको बारेमा पनि छलफल भएको थियो, तर होइन
तर मसँगकै अन्तर्वार्तामा तपाईँ बसेकै सिटमा बसेर पूर्व प्रधानमन्त्री एकजनाले चाहिँ के भन्नुभयो भने, यो जे अवस्था अहिले बनेको छ भद्रगोल, यो समयमा चाहिँ म गद्दीमा गएर बस्न हुँदैन भनेर पूर्व राजाले चाहिँ भनेको सूचना पाएँ भन्नुभयो
हो, त्यो समेत गर्दाखेरि उहाँ मैले भनेको माधव कुमार नेपाल, तपाईँले भन्नुभएको बाबुराम भट्टराई, होइन?
बाबुराम भट्टराई।
दुईजना पूर्व प्रधानमन्त्रीले त के पुष्टि गर्नुभयो भन्दाखेरि राजालाई प्रस्ताव गएको हो, होइन? तर यदि जसरी भए पनि आउनुपर्छ भन्ने चाहना भएको भए त्योभन्दा उपयुक्त समय त के थियो त, होइन? तर राजाको त्यो इच्छा होइन रहेछ भन्ने कुरा त सार्वजनिक भयो नि। राजेन्द्र लिङ्देनले सायद भनेको भए तिमीहरू चाहिँ नि भन्छ कसले बोलाएको थियो र, होइन? राजेन्द्र लिङ्देनले त भनिहाल्छ, बोलाए पनि नआएको हो हाम्रो राजा भनेर चाहिँ भनिहाल्छ नि भन्ने कुरा हुन्थ्यो होला। तर उहाँ दुई पूर्व प्रधानमन्त्रीले चाहिँ नि भन्नुभयो किन
तर तपाईँको दाँतमा ढुङ्गा लाग्यो। यो पटक थप ढुङ्गा के लाग्यो भने यो पटक विज्ञप्ति निकाल्दा चाहिँ पूर्व राजा भनेर लेखेर विज्ञप्ति आयो राजदरबारबाट।
त्यो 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 भन्नुलाई के अप्ठ्यारो छ र?
किनभने योभन्दा अगाडिसम्म श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर आउने चलन थियो।
होइन होइन होइन, त्यसबाट के बुझ्नु पर्यो भन्दाखेरि राज संस्था अथवा होइन होइन
उहाँहरूले परिवर्तन एक्सेप्ट गर्नुभयो, तपाईँहरूले गर्नु भएको छैन, किनभने तपाईँहरूलाई राजनीतिक रोटी सेकाउन छ।
होइन, हामीले कहाँ भनेको छौँ त? हामीले चाहिँ अहिले राजा आस्थाको हिसाबले अहिले पनि हाम्रो राजा हुनुहुन्छ, तर शासकीय संरचनामा त हुनुहुन्न, संवैधानिक हिसाबले हुनुहुन्न, होइन?
संवैधानिक हिसाबबाट त पूर्व नै हो।
तर के हो भने संवैधानिक हिसाबले पनि भन्छु, दुनियाँको प्रचलनको हिसाबले पनि राजा त पूर्व हुँदैनन्, होइन? पूर्व हुँदैनन् है। किनभने अहिले चाहिँ भारतमा अहिले पनि महाराजहरू छन्, होइन? त्यो पूर्व महाराज भन्छन् र महाराज भन्छन्, होइन होइन राजा, होइन होइन हो, प्रधानमन्त्री भन्छन्, राष्ट्रपति भन्छन्।
महाराज नै भन्छन्। भन्न त लोकेन्द्र चन्दलाई अहिले बोलाउँदा पनि प्रधानमन्त्रीज्यू भनेर बोलाउँछन्,
अब राजाको पछि अर्को राजा आउने व्यवस्था भएको भए पो पूर्व राजा हुन्थ्यो, होइन? त्यस कारणले पूर्व किन लेखिनस्, होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, किन लेखिनस् भन्ने कसैले तर्क गर्नु नै, किन राजा भनेर लेखिस् भन्नु नै त्यो आफैमा चाहिँ नि सानो चाहिँ नि सोच हो।
होइन, उहाँले लेखिसक्नुभयो।
तर अब त्यो चिज पनि विवादमा आएपछि होइन, पूर्व नै लेखिदिँदाखेरि मान्छे खुसी हुन्छन् भने लेखिदिउँ भनेर लेखिदिउँ, त्यसलाई के ठुलो कुरा भएर त्यो?
तर एउटै चिज अध्यक्षज्यू थपिएको चिज चाहिँ के रह्यो भने यो बिचमा खास गरी जुम्लामा पूर्व राज परिवारका सदस्य पारस शाह र हिमानी शाहको छोरा हृदयेन्द्र शाह जाँदा र उहाँले सामाजिक क्रियाकलाप गर्दा कतिपय मानिसहरूले चाहिँ बरु राजा नै बनाउने हो भने राज संस्था नै फिर्ता गर्ने हो भने त हृदयेन्द्रलाई बनाउँदा के हुन्थ्यो, यति गजब रहेछन् कलकल आउँदा भन्ने जे बनाएको थियो नि, होइन? अहिले भएको आन्दोलनसँग जोडेर हेर्ने हो भने त त्यसलाई पनि नेपो बेबिज भन्न मिल्छ होला है।
होइन, नेपो बेबीमा चाहिँ के कुरालाई चाहिँ बेसी उ गरियो भन्दाखेरि अब नेताका छोरा, ठुलाका छोरा छोरीको कुरा मात्रै होइन, जसका बाबुआमा भ्रष्टाचार गर्छन् अथवा चाहिँ नि अप्रमाणित सम्पत्ति कमाउँछन्, अनि तिनका छोराछोरीले ती बाबुआमाले कमाएको पैसाबाट मोजमस्ती गर्छन् मात्रै होइन, हामीलाई सामाजिक सञ्जालमा राखेर देखाउँछन् पनि, यो त अति भयो भन्ने कुरा हो, होइन?
अह,
अब त्यसमा त उहाँ कसरी भन्नुहुन्छ, एउटा सादगी, होइन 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 होइन, त्यो जनता होइन होइन, उहाँले कहाँ माग्नु भएको छ र?
तर उहाँ पनि जन्मेका आधारमा उहाँले त्यो पद प्राप्तिका लागि भन्ने कुरा त त्यो पनि एक प्रकारको नेपोटिजम त हो नि।
अब जनताले भन्यो, होइन होइन, जनताले भन्यो, होइन, जनताले भन्यो र हामीले भनेको सिस्टममा त स्वाभाविक रूपले आइहाल्छ नि, राजाको छोरा, राजाको नाति, होइन होइन होइन, फ्युडल स्टेट होइन।
तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँहरू त फ्युडियलिस्टै हुनुभयो नि।
हेर्नुहोस्, अब यसमा चाहिँ हामी फ्युडलिस्ट भन्दा पनि दुनियाँमा अहिले चाहिँ नि आएका प्रचलन भन्दा फरक होइन, अब विभिन्न प्रकृतिका प्रचलनहरू छन्, तर हामीले हाम्रो देशको सन्दर्भमा अब अहिले समयले पनि प्रमाणित गर्यो है, नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा एउटा मियो चाहिने रहेछ भन्ने कुरा, होइन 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 होइन, त्यो चाहिँ मियो होइन, त्यो मियोले काम नगर्ने रहेछ भन्ने कुरा त देखियो नि, होइन?
मियो त हुनुहुँदो रहेछ त राष्ट्रपति।
त्यो होइन
तपाईँलाई भनेको अहिले मियो मानौ रामचन्द्र पौडेल राष्ट्रपतिको ठाउँमा राज संस्था भइदिएको भए यो केही हुँदैन थियो।
होइन, राज संस्था भएको भए यो तहको हुँदैन थियो। किन भन्दाखेरि चाहे त्यो ऐन कानुन निर्माणको सन्दर्भमा सुरुदेखि यो जुन विकृतिको जग बस्दै गएको थियो र यो त अहिले विस्फोट भएको हो, यो एक दिनको कुरा होइन, होइन, एक दिनको कुरा होइन। त्यसकारण यो परिस्थिति बन्दैन थियो भन्ने मलाई लाग्छ।
त्यो त काल्पनिक कुरा भयो होइन।
होइन होइन, काल्पनिक के त अहिले प्रमाणित
अब कतिपयले तपाईँलाई के भन्छन्, हिजो राजा हुँदा चाहिँ के थियो, हिजो पञ्चायतमा चाहिँ के थियो, नक्कली कुरा गर्छौ पनि भन्न सक्छन्, त्यो त नजाउँ,
अब होइन, त्यसो गर्यो भने त्यही विषयको मात्रै तर्क गर्नुपर्छ, अहिले के भयो भने त
त्यो त नजाउँ। तर अहिले चाहिँ के कुरा गरौँ भने यो जेनजी क्रान्ति आन्दोलन मुभमेन्ट जे भनौँ, यस पछाडि चाहिँ अब राजतन्त्रको संवैधानिक राजतन्त्र होस् या तपाईँले जुन रूपको राजा भन्नुभएको छ, अब त्यो माग चाहिँ सकियो होइन।
हो होइन, त्यो चाहिँ अझ प्रबल भयो है, होइन, त्यो झन् ल नारा किन लाग्नु पर्यो?
कहाँनिर त्यो त नारै लागेन,
नारा लागेका सबै होइन होइन, माग किन भएन?
मागै भएन
सुन्नुहोस्, माग तपाईँले त्यो डिस्कर्डमा बसेर सुन्नुभयो कि सुन्नु भएन, होइन?
सुने,
त्यहाँ पनि हिन्दू राष्ट्रको कुरा पनि आएको छ, राज संस्थाको कुरा पनि आएको छ, र त्यहाँ आयो आएन भन्दा पनि हामी जिम्मेवार नागरिकले देशको अहिलेको विद्यमान समस्याको समाधान के हो, स्थायी समाधान के हो, त्यसमा जानुपर्छ र देशको दीर्घकालीन समाधानतर्फ चाहिँ समस्याको दीर्घकालीन समाधान खोज्ने हो भने अहिले जेनजीले त एउटा भ्रष्टाचारलाई औँल्यायो होइन, स्वाभाविक होइन होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अरू अरू थपिँदै गयो, तर के हो भने सबभन्दा पहिले के आयो?
तर उहाँहरूले थप्नु भएको छ अब मुद्दा
भ्रष्टाचार, होइन, नेपो होइन होइन, प्रतिबन्ध त्यो तात्कालिक भयो, तर अगाडिदेखि के कुरामा आइरहेको थियो भने भ्रष्टाचार करप्सनकै विरुद्ध यो नेताहरूलाई नङ्ग्याउने, उनीहरूको विरुद्ध प्रचार गर्ने, अनि त्यो बिचमा नेपो बेबिजको कुरा आयो, अनि त्यहाँदेखि आगोमा घिउ थप्ने काम चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्धले होइन, सरकार आफैले चाहिँ नै गर्यो।
र नेपो बेबिज र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध करप्सन सरकारले गर्यो।
तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि भ्रष्टाचारको जब कुरा गर्छौँ, भ्रष्टाचारको कुरा गर्दाखेरि तपाईँले भ्रष्टाचार गर्नुहुन्छ तर दण्डित हुनुहुन्न, होइन? भनेको तपाईँ होइन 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 भ्रष्ट हो भने तर दण्डित हुँदैन, होइन?
थाहा छ यो करिब करिब भ्रष्ट हो, हुँदैन,
यसले मान्छेलाई यसरी चिडाइरहेछ कि यो आफै सरकारमा छ, आफै नेतृत्वमा छ, आफै चोर छ, यसलाई दण्डित, यो त अति भयो भन्ने थियो। तर त्यो भ्रष्टाचार किन हुन्छ भन्ने कुरामा होइन, जडामा हामीले हिट गरेनौँ भने एउटा केपी ओलीलाई अथवा अर्को कुनै भ्रष्टाचारको अभियोग लागेको मानिसलाई कारवाही गरेर भ्रष्टाचारको अन्त्य हुँदैन।
त्यसको जड के हो?
त्यस कारणले रुटमै हिर्काउनुपर्छ। कारणले हामीले जब म अहिले यहीँबाट पनि हाम्रो जेनजी पुस्तालाई चाहिँ आग्रह गर्न चाहन्छु, जब हामीले भ्रष्टाचारको अन्त्यको कुरा गर्छौँ भने भ्रष्टाचारको रुटमा हिर्काउनु पर्यो, होइन? र होइन होइन हो त्यो होइन, त्यो भनेको चाहिँ नि अहिलेको निर्वाचन प्रणाली हो, अहिलेको राज्य संरचना हो, अहिलेको नियुक्ति प्रणाली हो, होइन?
त्यो भने के हो? त्यो भने के हो?
जबसम्म यसमा परिवर्तन र सुधार हुँदैन तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, होइन? नेताहरूले त भ्रष्टाचार गर्छ, अरू कसले गर्छ त? भ्रष्टाचार त राजेन्द्र बानियाले गर्दैन। अहिले मैले देखाउने बेलामा तपाईँ भने एउटा कुराकानीको सन्दर्भमा, होइन? तर तपाईँले चाहेर त भ्रष्टाचार गर्न सक्नुहुन्न। केमा भ्रष्टाचार गर्ने, होइन? भ्रष्टाचार गर्नेको हो त्यो निर्णयमा बस्ने मानिसहरूले गर्ने हो। तर त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने चाहिँ कसले त? अख्तियारले हो, अदालतले हो, होइन?
त्यहाँ नियुक्ति गरेर कसले पठाउँछ?
होइन, अख्तियारमा को छ, अदालतमा को छ त? तिनै नेताले नियुक्ति गरेका मानिसहरू हुन्छन् त्यस, होइन?
उनीहरूले त सशर्त पठाएका छन् नि।
हो, होइन? त्यसले गर्दाखेरि हामीले यो महँगो निर्वाचन प्रणाली, होइन, यो तीन तहको राज्य संरचना, यो नियुक्ति प्रणालीमा हिट नगरिकन भ्रष्टाचारको अन्त्य सम्भव छैन।
त्यहाँ जानु अगाडि एउटा थप प्रश्न सोध्छु जेन जी आन्दोलनकै।
हजुर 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 हजुर।
जेन जी आन्दोलनमा हामी नैतिक रूपमा मात्रै हामीले समर्थन गरेको, माग र मुद्दामा समर्थन गरेको जे भन्नुभएको छ होइन, तर परिदृश्यले चाहिँ के भन्छ भने, अर्थात् कतिपय स्रोतहरू पनि के भन्दैछन् भने त्यहाँ राजावादीहरूको पनि उल्लेख्य उपस्थिति थियो, त्यहाँ रासोपाको देखिने गरी उपस्थिति थियो, त्यहाँ माओवादीहरूको पनि देखिने गरी उपस्थिति थियो, बालेन समर्थकहरूका पनि देखिने गरी उपस्थिति थियो होइन। तथापि त्यो तोडफोड गर्ने र आगजनी जे प्रकारका घटना घटाइयो त्यसमा चाहिँ उनीहरू नै थिए या फरक त्यो एउटा पाटो भयो। तर नेताहरूको घर जल्दाखेरिमा, व्यक्तिगत रूपमा घर जलाउँदै जाँदाखेरि राप्रपाका नेताहरूको त केही भएन,
किन भएन?
तपाईँको घर त जलेन, तर जल्नु राम्रो भने होइन मैले।
होइन होइन, कतिले सार्वजनिक रूपमा पनि प्रश्न उठाएका छन् रे, अब मेरै होइन होइन मेरो नै जल्नुपर्छ भनेर कसैले इच्छा राख्यो भने त अब त्यसप्रति चाहिँ मैले के होइन, अब तपाईँको पनि चाहनै त्यही भयो भने त मैले के भन्न सक्छु, होइन होइन।
लामाटारमा त तपाईँको भिल्ला नै बनिरहेको रहेछ होइन। जल्नु कसैको पनि राम्रो होइन, जल्नु कसैको पनि राम्रो होइन, मैले रिपिटेडली भनेको छु
तर के भने राप्रपाको नेताहरूको पनि घर चल्यो, राप्रपा कार्यालयहरू पनि जिल्ला स्तरमा धेरै ठाउँमा तोडफोडहरू भए। रूपन्देहीमा जिल्ला अध्यक्ष सागर प्रताप राणा, त्यसै गरेर लुम्बिनी प्रदेशको उपसभामुख तथा हाम्रो पार्टीको केन्द्रीय सदस्य मेनुका खाँडको घर बुटोलमा, त्यसै गरेर झापामा राम थापा हाम्रो कोशी प्रदेश प्रमुख र त्यहाँको नगर प्रमुख, उहाँको घर पूर्ण रूपले नै ध्वस्त गरियो।
मेयर।
त्यसै गरेर भद्रपुर नगरको उपप्रमुख राधा कार्कीको घर बस्नै अयोग्य हुने गरी चाहिँ नि समाप्त गरियो। त्यसै गरेर हाम्रो प्रदेश सभा सदस्य सबिना बजगाईको घर पनि चाहिँ नि ध्वस्त गरियो। अब हाम्रोमा पनि प्रयास चाहिँ भएको थियो, खास गरी मेरोमा भनौँ न, झापा स्थित मेरो चाहिँ नि घर पहिले माओवादी द्वन्द्वमा ध्वस्त पारिएको थियो। त्यसैलाई चाहिँ नि अब अरू सबैले पनि भने इन्जिनियरिङ उसले पनि फेरि टालटुल गर्न मिल्छ भनेपछि त्यसैलाई अनि बुढापाकाले भन्थे खरानीको जगमै चाहिँ नि आफ्नो निर्माण गर्नुपर्छ भनेर भनेकोले फेरि मर्मत गरेर बस्न थालेको थिएँ। त्यहाँ पनि चाहिँ आक्रमण गर्ने भन्ने कुरा भयो। यहाँ लामाटारमा पनि चाहिँ आक्रमण गर्ने भन्ने कुरा आएको थियो, तर दुवै ठाउँमा स्थानीयको सहयोगमा त्यस प्रकारका अप्रिय कामहरू हुन सकेन। त्यसलाई अब संजोग मात्रै भन्नुपर्छ। अब राप्रपाको भनेर छोडियो भन्ने मलाई लाग्दैन।
तर फेरि पनि अब तपाईँले मलाई प्रति प्रश्न गर्न मिल्यो होइन, राप्रपाका नेताहरूको घर नजल्दा तपाईँलाई खुसी लाग्यो हो क्या दुःख लाग्यो हो भनेर सोध्न पनि पाउनुभयो होइन।
म सोध्दिनँ के
तर ठुला नेताहरूको हेर्दा तपाईँको भिल्ला मात्रै जोग्यो,
भिल्ला होइन, सामान्य घर हो, गएर हेरे हुन्छ, ठिकै छ। मेरो घर भन्नुहोस् न।
होइन, सामाजिक सञ्जालमा त
अब सामाजिक सञ्जालमा त छिमेकीको घर,
राप्रपा अध्यक्ष लिङ्देन त भ्रष्टाचारको पैसा लामाटारमा गएर हेर न।
मैले यो कुरा त तपाईँलाई पनि भने होला, त्यसमा पनि र मेरो अरू जीवनको सबै चाहिँ जति पनि छ, म मागेर खाने नै मान्छे त होइन, निम्नवर्गीय परिवारबाट आएको हुँ। तर यसको अर्थ बिचमा काम गरियो होला, व्यवसाय गरियो होला, होइन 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 गरियो होला, होइन होइन हो होइन, ठिक छ।
तपाईँले बिचमा गरेको व्यवसायको विषय पनि मलाई मेरै अन्तर्वार्तामा बताउनु भएको थियो, तर तपाईँलाई चाहिँ गाडीको खलासी भन्नु त एकजनाले गाडी किनबेच गर्ने भन्नु,
त्यसबाट मलाई धन्यवादै भन्छु म। हो त हो त हो त हो त, मलाई केही हिंताबोधै छैन त, होइन।
खलासी हुनु के नराम्रो चिज हो र?
कतिपयले लुकाउँछन् आफ्नो पृष्ठभूमि, म गर्वका साथ चाहिँ नि मैले भन्छु, मैले सबै प्रकारको दुःख गरेर आएको मान्छे हुँ, होइन। त्यसमा मलाई यहीँ भनेको छु, धेरै ठाउँमा भनेको छु, कति भनिहिँड्छ राजेन्द्रले भन्ने हुन्छ, त्यस कारण धेरै दोहोऱ्याउँदिनँ।
तर गाडीको पाटपुर्जै चोरी पैठारी गर्नुहुन्थ्यो भने त राम्रो भएन, त्यो त राम्रो भएन।
तर होइन, त्यही त भनेको, त्यो चाहिँ होइन, त्यो पुष्टि गर्यो भने त्यसलाई चाहिँ मैले के चाहिँ माला लगाइदिनु पर्ने लगाइहाल्छु। त्यो मैले त्यो के भन्छु कि मैले त्यो घर बनाएको होस्, मैले अरू पनि चाहिँ भोग गरिराखेको मेरो सम्पत्तिमा भ्रष्टाचारको, अनियमितताको एक रुपियाँ मात्रै कसैले प्रमाणित गर्छ भने मेरो सम्पूर्ण सम्पत्ति त्यसलाई जिम्मा लगाएर राजनीतिमा चाहिँ समेत छोडेर म हिँड्छु।
नेताहरूको काठमाडौँमा या ललितपुरमा या भक्तपुरमा घर बनाउन पुग्ने पैसा चाहिँ कहाँबाट आउँछ भने?
अरूको किन आउँछ थाहा, कहाँ कसरी आयो थाहा छैन। मैले चाहिँ झापामा बिर्तामोडमा भएको मेरो घर बेचेर होइन ब्याङ्कमा राखेको।
त्यो बिर्तामोडको घर चाहिँ कहाँबाट आयो,
अब फेरि त्यो कहाँबाट आयो भनेको त अहिले आएको होइन नि त, त्यो त होइन होइन।
कहिले आएको?
म पदमा नहुँदा, म जिम्मेवारीमा नहुँदा मैले चाहिँ व्यापार गरेर ब्याङ्क लोन लिएर किनेको, मैले चाहिँ ब्याङ्क लोन तिर्नको लागि बेचेँ र उब्रेको पैसाले मैले यो घर बनाएँ। त्यो त मैले पार्टीको बैठकमै चाहिँ राखेको छु, खातामा छु।
बिर्तामोडको घर जग्गा बेच्दा यत्रो बढिया घर बन्दो रहेछ है काठमाडौँमा,
र त्यसमा ल कत्रो भनेर तपाईँले यहाँ स्टुडियोमा बसेर त भएन, कतिले त छिमेकीको घर समेत देखाइदिएर बिचरा उहाँ कहाँ विदेशमा कमाएर दुःख होइन होइन प्रचार भइरहेको छैन।
प्रचार भइरहेछ होइन छिमेकीको,
यो पनि राजेन्द्र लिङ्देनको घर भनिदिँदाखेरि त्यत्रो होइन होइन, आफूले त्यत्रो दुःख गरेर विदेशमा दुःख गरेर कमाएर घर बनाएको, आफ्नो घर पनि नभनिदिएर यो पनि राजेन्द्रको भनिदिँदाखेरि कति दुःख भइराखेको होला छिमेकीलाई पनि, होइन।
उहाँलाई चिन्ता भएर यो खाइदिन्छ कि भनेर। तर मेरो प्रश्न छ क्या अध्यक्ष, अध्यक्षज्यू, राजनीतिक दलका नेताहरूको तपाईँको होला अहिले स्पष्टीकरण दिनु होला क्या, तर राजनीतिक दलका नेताको या कार्यकर्ताको ती सिनको उठाउने आम्दानीको काम गर्दैनन्, सिनको उठाउने आम्दानीको काम गर्दैनन्।
तर मैले के भन्दाखेरि मैले होइन मैले यसमा चाहिँ यसमा होइन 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 हो
तर तिनीहरूको काठमाडौँमा घर, मैले एउटा अन्तर्वार्ताको क्रममा भनेको थिएँ, तिनीसँग टोयोटा गाडी या महँगा गाडीहरू र तिनीहरूको महँगो जीवनशैली छ नि, यो देखेर चाहिँ हो क्या यत्रो ठुलो आन्दोलन भएको।
हो हो। त्यसैले मैले के भनेको, मैले सुरुदेखि के भनेको छु, 2046 सालपछि अब त्योभन्दा अगाडिको चाहिँ किन नगर्ने भन्छ, त्यति त होइन होइन होइन, त्योभन्दा अगाडि किन नगर्ने, त्यो कति त मरि नै सके, यहाँ यो दुनियाँमै छैनन्, कति चाहिँ नि जीवित छन् भने पनि ती फेरि पछिल्लो राजनीतिक क्रममा पनि, राजनीतिक व्यवस्थामा पनि उनीहरू आइसकेको हुनाले, विभिन्न अवसर पाइसकेको हुनाले मैले के भने 2046 सालपछिको सबै उच्च पदस्थ नेता, कर्मचारी, उनका आफन्त र निकटका मानिसहरू जो चाहिँ नाता पनि पर्दैनन् है, तर नजिकका मान्छे भनेर चिनिएका मानिसहरू समेतको सम्पत्ति छानबिन गर्नुपर्छ।
किनभने पञ्चायत थियो नि त त्यति बेला, तपाईँका मान्छेहरू डामिन्छ।
र त्यो सबभन्दा पहिले मेरोबाट गरे पनि हुन्छ, किनभने होइन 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 आरम्भ त्यो त नेतृत्वमा बस्नेले गर्ने हो नि, मैले गर्ने होइन।
त्यो सबै त्यसो भन्छन्, कसैले आरम्भ गर्दैन। बाबुराम भट्टराई पनि त्यसै भन्नुहुन्छ, अर्को पनि त्यही भन्नुहुन्छ, आरम्भ कहिले हुँदैन, किनभने मिलीभगत छ होला।
तर मैले सार्वजनिक रूपमा भनेको छु र आज पनि भन्छु, मैले फल्ना घर किन बनाएँ, फल्ना मोटर किन चढेँ भनेर भन्ने भन्दा पनि मेरो सम्पत्ति छानबिन होस्, होइन।
तपाईँ देखाए जस्तै नेता हो त। म दसैँको तपाईँको सहयोगी छत्र कठायत होइन, उहाँले हालेको एउटा भिडियो र फोटो हेर्दै थिएँ जहाँ तपाईँहरू सार्वजनिक सवारी साधन चढेर झापातिर जाँदै हुनुहुन्थ्यो। कति वर्षपछि सार्वजनिक सवारी साधन चढ्नुभयो, रमाइलो भयो होला होइन?
राम्रै भयो, अनुभव भयो धेरै पछि।
यो एउटा स्टन्ट पनि भयो।
स्टन्ट किन हुनु पर्यो र त्यसलाई स्टन्ट किन हुनु पर्यो? म खास गरी पार्टीको अध्यक्ष भएपछि चाहिँ यति लामो चाहिँ सार्वजनिक बस चढेकै छैन भन्ने कुरा होइन, तर यति लामो यात्रा चाहिँ त्यसपछि चाहिँ गरेको हो। त्यो दिन पनि के भयो भन्दाखेरि मसँग एउटा बुलेरो गाडी छ, परिवारका अरू सदस्यहरू अलि अगाडि नै दसैँको तयारीमा जानुपर्ने, म त्यति चाँडै जान नमिल्ने, यहाँ अरू कामहरू भएको हुनाले परिवारको सदस्यहरू गाडीमा गए। पछि म प्लेनमा जाउँला भन्ने भयो। जाने बेला भएपछि यसो हेरेको त 12,000 भन्दा उँधोको टिकटै थिएन है।
भाउ बढ्यो।
नभएपछि अब कहिलेकाहीँ त्यही दिन गएर धेरै कार्यक्रमहरू भ्याउनु पर्ने भएको भए ठिकै छ होइन।
यो तपाईँले टिकटको भाउ सुनेर चाहिँ सार्वजनिक यातायात प्रयोग गरे साँच्चै?
सुन्नुहोस्, हो ठ्याक्कै एकदमै म चाहिँ है। अनि मैले चाहिँ नि यसो विचार गरेँ है, त्यो दिन मैले गएर केही भ्याउनु पनि छैन, खालि यति गते झापा पुग्छु भन्ने मेरो सेड्युलमा थियो। त्यो दिन कसैलाई उहाँ कार्यक्रम पनि बनाएको थिएन, चाड लागि नै सकेको थियो। मैले मेरो श्रीमतीलाई भने अब यो यत्रो किन खर्च गरिराख्नु पर्यो, पुग्ने हो बेलुका, बिहान चढ्छु 4 बजे पुग्छु, माइक्रोमा भनिदेऊ, हाम्रो गाउँमा आउने माइक्रोलाई चाहिँ भनिदेऊ भनेर भने त्यो माइक्रोले फेरि अर्कोलाई भनेछ, अर्कोले भनेछ, अर्कोमा पर्दाखेरि चाहिँ एउटा फोर्स गाडी भन्ने चाहिँ इन्डियन गाडी हो क्यारे, त्यो ल्याइ पुर्यायो, गयो। 20 घन्टाको यात्रा, तर एकदमै राम्रो अनुभव भयो। किनभने सार्वजनिक
भनेको तपाईँको टिकटको पैसा त तपाईँले किन तिर्नु पर्यो र? त्यो 12,000 भयो नि 15,000 भयो नि सर्वसाधारण भए पो त्यो तिर्ने त व्यापारीले तिर्छन् नि।
किन कसले तिर्दिन्छ, तपाईँले तिर्दिन्छ? त्यस्तो कुरा चाहिँ म कल्पना पनि गर्दिनँ रायनजी, त्यस्तो चाहिँ त्यो उसमा छैन। मैले त्यस होइन, आजको दिनसम्म मलाई छैन।
यो तपाईँको चाहिँ तिर्दैन, तपाईँ
अब कहिलेकाहीँ सँगै साथीभाइ हिँड्दा, जस्तै तपाईँ र म सँगै हिँड्यौँ अथवा अरू कोही साथी हिँड्यो, कसैले चाहिँ नि म गर्छु भनेर टिकट गर्यो होला, कहिले मैले पनि गर्छु भनेर मैले गर्छु होला, त्यस्तो बाहेक मलाई कसैले टक्र्याएको चाहिँ छैन।
छ भने प्रमाण ल्याउनुहोस्। ओके, अब अगाडि बढौँ। जेन जी आन्दोलन पछाडि तपाईँले अघि भन्नुभयो नि यत्रो ठुलो शहादत भयो, यत्रो ठुलो बलिदानी भयो, तर हामी फेरि कहाँ गयौँ त भन्दा उही घुमी फेरि एउटै ठाउँमा, परिवर्तन केही भएन। जो तपाईँले भन्नुभएको छ फागुन 21 मा चुनाव भयो भने पनि भएन भने पनि केही हुँदैन जे भनिरहनु भएको छ, त्यो भन्नुको कारण चाहिँ के?
होइन, यो निर्वाचन प्रणाली, राज्य संरचना, मैले अघि भने जस्तो यी सबैमा परिवर्तन र सुधार नगरिकन गरिने यो उही त्यो आवधिक निर्वाचनलाई मध्यावधिको रूपमा अलि अगाडि तानेर चाहिँ नै ल्याइयो, त्यसले समस्याको समाधान गर्दैन होइन।
अगाडि तानेको भने दलहरूले चुनाव जित्छन् फेरि पनि।
होइन, को आउँछ हो त्यही कुरा मैले भने होइन, जित्न त भोलि पनि चुनाव दलहरूले नै जित्ने हो होइन। अहिले भइराखेको दल सानो बन्ला, अर्को नयाँले चाहिँ बेसी ल्याउला, के होला त्यो अहिले धेरै भविष्यवाणी नगरौँ। तर राजनीतिक दल त मासिने होइन नि, राजनीतिक दलहरू नै आउने हो।
तर मान्छेहरू के भन्छन् भने काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी यिनीहरू त के मुख लिएर अब जनताका जालन र भन्छन्।
जो जो यस प्रकारको व्यथिति विकृतिमा संलग्न छन् र जिम्मेवार छन्, कतिलाई त्यो के मुखले जाने भन्ने कुरा पनि आउला, तर त्यसमा राप्रपा पर्दैन। तर होइन होइन
किन नपर्नु? यो बिचमा बारम्बार सरकारमा जानु भएको छ, यो व्यथितिको हिस्सेदार हो तपाईँहरू,
होइन, राप्रपा
कलो चाटेर हिँड्नु भएको छ।
त्यो नभन्नुहोस्। राप्रपा सरकारमा जाँदाखेरि पनि पारदर्शितापूर्वक गएको छ। हामीले सरकारमा जाँदाखेरि आफ्नो पोजिसन क्लियर गरेर गएका छौँ, निस्किँदा पनि क्लियर गरेका छौँ र हामी सबै प्रकारको अग्नि परीक्षाका लागि तयार छौँ। र भोलि अब जनताले गर्ने निर्णयमा हामीलाई चाहिँ स्वीकार्य छ, त्यही पङ्क्तिमा राखेर हेऱ्यो भने अब त्यो जनताले हामीलाई त्यही ढङ्गले हेरेको रहेछ भन्ने कुरा छ। तर तपाईँ र मैले अहिले यहाँ अनुमान गरेर हुन्न
तर तपाईँले जे भनिरहनु भएको छ जेनजीको एउटा समूहले त्यही भन्दै आएको छ होइन?
होइन। जेनजीको अहिले कुनै संस्थागत सङ्गठन छैन होइन, होइन, जेनजीको
जेनजी आन्दोलनमा सहभागी भएकाहरूले दलको तयारी गर्नु भएको छ केही युवाहरूले,
होइन दलको तयारी गर्नु भएको छ, तर त्यसमा सबै जेनजी लाग्छन् कि लाग्दैनन्, त्यसको संरचना कस्तो हुन्छ, त्यसको घोषणापत्र कस्तो हुन्छ। अहिले भर्खर चाहिँ नै तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले लाइभ सुनिराखेको थिएँ एकजना होइन, उहाँले चाहिँ हामी दल खोल्ने हो तर चुनावको लागि होइन, होइन एउटा सङ्गठन
मिरज ढुङ्गानाहरूको। त्योभन्दा पनि उहाँको चाहिँ एकदम स्पष्ट कुरा छ। मिरज ढुङ्गानासँग मैले अन्तर्वार्ता गरेको छु यक्ष प्रश्नमा, उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ हाम्रो बटम लाइन भन्नुभएको छ, त्यसलाई त संविधान संशोधन चाहिन्छ नि त।
हो हो होइन हो हो, त्यसको लागि संविधान संशोधन चाहिन्छ। त्यस कारणले जेनजीहरू यही निर्वाचन प्रणालीमा निर्वाचनमा दल खोलेर भोट माग्न आयो भने त्यो झन् दुर्भाग्यको विषय नै हुन्छ। के को लागि चाहिँ नै त्यत्रो चाहिँ शहादत र यत्रो नोक्सानी भयो, यही प्रणालीमा त आफै खोलेर अगाडि नै दल खोलेर आएको भए भइहाल्थ्यो होइन, उनीहरूले चुनावको लागि निष्पक्ष सरकार मात्रै मागेको भए भइहाल्थ्यो, किन यत्रो चाहिँ ध्वंस गर्नु पर्थ्यो भन्ने प्रश्नहरू पनि उठ्ला नै। अब त्यो त पछिको कुरा हो, उहाँहरू कसरी अब त्यता नजाउँ।
त्यता नजाउँ। तर तपाईँले मागेको अघि भन्नुभएको थियो नि, निर्वाचन पद्धतिमा सुधार तपाईँले भन्नुभएको छ नि, निर्वाचन पद्धतिमा यो महँगो प्रकारको चुनाव पद्धति भएन जो भन्नुभएको छ, र यसरी जाँदा त भोलि नि यही हुने हो भन्नुभएको छ, त्यहाँ चाहिँ के सुधार गर्ने?
तर होइन, हामी नेपालको राजनीतिमा सबभन्दा पहिले आफ्नो घोषणापत्रमै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय उठाउने र संसद पूर्ण समानुपातिक र सांसदले मन्त्री हुन नपाउने व्यवस्था उठाएर आउने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अहिले तपाईँले ठिकै विषय उठाउनुभयो, जसरी चाहिँ मिराजहरूले आफ्नो बटम लाइनको रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय उठाउनु भएको छ, त्यो इन्कम्प्लिट छ। किनभने उहाँहरूलाई मैले यहीँबाट पनि सुझावको रूपमा भन्न चाहन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मात्रै भयो देशमा भने त्यसको अब उहाँहरूले भनेको त्यसको स्वरूप कसरी हुन्छ? निर्वाचन त ल हामीले भने जस्तै देश एउटा निर्वाचन क्षेत्र हुन्छ होइन, देश एउटा निर्वाचन क्षेत्र हुन्छ, देशभरिको जनताले भोट दिन पाउँछन्, जसले धेरै भोट ल्याउँछ त्यही प्रधानमन्त्री हुन्छ, 5 वर्षको लागि हुन्छ भन्न त होला।
प्रत्यक्ष गरेर एउटा निर्वाचन क्षेत्र त्यही हुन्छ
तर संसद कस्तो हुन्छ, संसदको स्वरूप कस्तो होइन होइन त्यो होइन, सुन्नुहोस्, होइन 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 नै म होइन, म यो कुरा होइन, यो कुरा भन्न सक्नुहुन्छ, होइन होइन, म यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
होइन? त्यो जेनजीले आफ्नो बहस म तपाईँसँग बहस गर्न चाहेको छ, म यही दुईटासँग तपाईँसँग टुङ्ग्याउँदै जान खोजेको।
यो कुरा किनभने अहिले चाहिँ फेरि देश थप द्वन्द्वमा जानुहुन्न होइन, त्यस कारणले उहाँहरू यो यसमा कम्प्लिट आउनुपर्छ मात्रै होइन। हामीले राज संस्था बिनाको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने होइन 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 सुन्नुहोस् न, यो सैद्धान्तिक कुरा हो, त्यस कारणले यो कम्प्लिट हुन जरुरी छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो र अहिलेको जस्तै राष्ट्रपति व्यवस्था भयो भने देशले ठुल्ठुला दुर्घटनाहरू बिहोर्न पर्ने हुन सक्छ।
फेरि राज संस्था नजाउँ न यहाँ।
किनभने हामी अहिले सेन्टिमेन्टमा आएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै भन्ने र त्यसैमा चाहिँ गइहाल्ने, अरू चाहिँ त्यसका नियन्त्रण सन्तुलनका व्यवस्थाहरू कायम नगर्ने हो भने पक्नुहोस् है, देशले अर्को दुर्भाग्य बिहोर्नु पर्ने हुन्छ। यो जान्नै पर्ने विषय हो होइन।
त्यसमा तिनवटा बनाऊँ न त, पख्नुहोस् नि त, तिनवटा तपाईँले भनेकै ठिक छ त।
पक्नु होइन होइन के होइन
पूर्ण समानुपातिक सांसद होइन त, सांसदहरू मन्त्री बन्दैनन्, उनीहरू कानुन बनाउँछ,
होइन, सांसदहरू ल मेकरको रूपमा मात्रै रहन्छ र 62-63 को आन्दोलन ल्याएको सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको समावेशी समावेशिता हो।
समावेश त्यो आधारमा बनाउनु पर्यो।
त्यो चाहिँ संसद चाहिँ पूर्ण समावेशी हुनुपर्छ।
तर समावेशी बनाउँदा या समानुपातिक बनाउँदा श्रीमतीलाई होइन, सम्धिनीलाई होइन,
श्रीमतीलाई कसैले किन बनाउँदैन, होइन, श्रीमतीलाई किन बनाउँदैन, व्यापारीलाई किन बनाउँदैन भन्दा त्यो त ल मेकर मात्रै हुन्छ, मन्त्री हुन फाइदा हुँदैन।
ए त्यो फाइदा हुँदैन नि, पैसा जान्छ
होइन, त्यसैले हामीले कति मान्छेले समानुपातिक भन्ने बित्तिकै अहिलेको समानुपातिकलाई देखेर मानिसहरूले यो त झन् खतम कुरा ल्यायो राप्रपाले राजेन्द्रले भनेर भन्छ होइन।
या जसले यो कुरा गर्छ
तर त्यो त ल मेकर मात्रै भइसकेपछि श्रीमती गर्लफ्रेन्डलाई किन पठाउँछ, व्यापारीले किनेर किन त्यहाँ जान्छ?
त्यो 56,000 खानालाई
त्यस कारणले यो सोची विचारी हामीले भनेको हौँ।
जाँदैन।
त्यस कारणले तपाईँले मलाई अलिक
अब मेरो प्रश्न छ, यसमा तपाईँले बडो स्पष्ट बनाइदिनु भयो। मेरो प्रश्न अब थप के छ भने, तपाईँले आपत्ति नभनौँ तर म प्रश्न गर्ने ठाउँमा छु। राष्ट्रपति हामीले संविधानको संरक्षकको रूपमा राखेकै छौँ होइन? तपाईँले भनेको राजतन्त्र ल्याउन त संविधान संशोधन गरेर पुग्दैन।
सुन्नु न, जसरी प्रत्यक्ष निर्वाचित कार्यकारी होइन
राष्ट्रपति हामीलाई के त्यस्तो घाँडो भाँचेर फाल्नु पर्यो?
हो, त्यही त तपाईँले पुरा कुरा सुन्नुहोस् न, अहिले यसमा चाहिँ धैर्य गर्नुहोस् राजेन्द्रजी है। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र माथि राष्ट्रपति भयो भने होइन, तपाईँले अहिले सुन्नु भएको छ कि छैन, धेरै मानिसहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ डिजास्टर हुन्छ भनेर भन्छ है।
सेरोमोनियल।
र नेपाल
मैले आज बिहान मात्रै एउटा 2046 सालको आन्दोलन पछाडि उहाँ मन्त्री हुनुभएको थियो, पछि राजदूत पनि हुनुभयो, उहाँको आलेख पढ्दै थिएँ। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ नेपाल जस्तो मुलुकमा चाहिँ निरङ्कुश हुन्छ भन्नुभएको छ।
हो निरङ्कुश हुन्छ भन्छन्, कसैले चाहिँ राष्ट्रियताको दृष्टिकोणले पनि खतरनाक हुन्छ भन्छ। यो नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय चाहिँ सबभन्दा पहिले माओवादीले उठाएको हो है।
उठाएको
उसले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर भन्यो होइन, होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर त कार्यकारी भइहाल्यो त्यो होइन।
कार्यकारी राष्ट्रपति भइहाल्यो।
राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो, किन त्यो प्रधानमन्त्री भन्ने राष्ट्रपतिमा नजाने, किन राष्ट्रपति भन्ने प्रधानमन्त्रीमा नआउने भन्ने यसको फरक छ है। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ सरकार प्रमुख पनि हो, राष्ट्र प्रमुख पनि हो, अल्टिमेट पावर भन्ने अन्तिम चाहिँ हो। नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा त्यो कुनै विदेशीहरूको उसमा बिक्री हुन्छ भनेर त नभनौँ होइन, राष्ट्र दबाब प्रभावमा आएको दिन हामी चाहिँ खतरामा पर्न सक्ने त्यो कुरालाई एकदम अब कसैले व्यक्तिलाई नमान्ने नपत्याउने जनताले पत्याउला भनेर तर्क गर्छन्, यो पनि सुनेको छु मैले होइन।
प्रभावमा पर्न सक्छ। ओके, हो,
तर त्यो खतरनाक चाहिँ एउटा हुन्छ भने अर्को सबै शक्ति एउटा व्यक्तिमा रहिसकेपछि त्यो मान्छे किन सेनाको परमाधिपति पनि हो राष्ट्रपति बनेको होइन, अब जनताबाट त प्रत्यक्ष मत लिएकै छ भनेपछि जनअनुमोदित हो।
उयो जनअनुमोदित हो।
उसले चाहिँ नि भनिदिन सक्छ मैले जनताको भोट लिइसकेँ, अब 5-5 वर्षमा किन चुनाव गर्नु पर्यो, 15 वर्ष चाहिँ नि अब चुनाव नगर्ने, 15 वर्ष चलाउँछु, देश बनाउँछु, त्यति चाहिँ चुप लाग भनिदिन बेर लाउँदैन। त्यस कारणले निरङ्कुशताको खतरा पनि हुन्छ र राष्ट्रियताको दृष्टिकोणले पनि त्यो खतरनाक हुन्छ। त्यस कारणले हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो हामीले 35 वर्षमा 30वटा सरकार बिहोर्यौँ होइन।
हो।
त्यस कारण सरकार चाहिँ 5 वर्षसम्म स्थायी होस्, त्यो प्रधानमन्त्रीले सरकार सञ्चालनको सन्दर्भमा निर्बन्ध रूपमा 5 वर्ष काम गरोस्, तर कुनै पनि प्रकारको सन्धि सम्झौता गर्नु पर्यो भने त्यो राष्ट्र प्रमुखको ठाउँमा जाने व्यवस्था होस्। अब त्यसो गर्दा राष्ट्रपतिकोमा राख्दा भइहाल्यो नि भनेर तपाईँ भन्नुहुन्छ होइन, होइन त्यही भन्नुहुन्छ होइन, किनभने यो प्रश्न त मैले धेरै बिहोरेको छु।
हो, म त्यही प्रश्न सोध्दै थिएँ। हो,
तर तल प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति एउटै पार्टीको भयो भने त्यो त दुईटा मान्छेको रूपमै गनिँदैन होइन, होइन होइन।
एउटै उनीहरूको आइडियोलोजी होला,
त्यस कारणले हामी भूराजनीतिक हिसाबले कति संवेदनशील ठाउँमा रहेछौँ भन्ने कुरा त थाहा हुन्छ। लेन्डुप दोर्जेले पनि चाहिँ सुरुमा त सिक्किम मैले चाहिँ भारतलाई बुझाउँछु भनेर आन्दोलन सुरु गरेको थियो भन्ने मलाई लाग्दैन पछि होइन त।
विलय गर्न खोजेको थिएन होला।
त्यस कारणले व्यक्ति त जानेर नजानेर त्यो प्रभावमा जान सक्छ, त्यो गल्ती हुन सक्छ। त्यस कारणले त्यो ठाउँमा राज संस्था हुने होइन
राज संस्था त जनअनुमोदित चिज होइन नि, राष्ट्रपति त जनअनुमोदित हुन्छ
होइन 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 हो, त्यही त भनेको जनअनुमोदित भने पनि जे भने पनि अहिलेको प्रधानमन्त्री पनि जनअनुमोदितै हो नि होइन होइन होइन।
एउटा क्षेत्रबाट
मैले भन्दा तपाईँले भन्दा एउटा क्षेत्रबाट पनि आखिरी जनअनुमोदित मानिसहरूले अनुमोदन
हो, जनताको प्रतिनिधिहरूले चाहिँ हो।
गरेको भनेपछि जनअनुमोदितै भन्नु पर्यो होइन अहिलेको व्यवस्था अनुसार। त्यस कारणले त्यो होइन, अहिले हामीले लामो तर्क गर्ने भन्दा पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावक संस्थाको रूपमा राज संस्था भयो भने होइन हो, होइन हो विधि भनेको होइन, जसरी प्रधानमन्त्री आउँछ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँछ।
राज संस्था ल्याउने विधि चाहिँ के भने के विधि चाहिँ के?
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यहाँ संविधान संशोधनको कुनै निकाय छ? छ?
अहिले छैन, छैन।
छ? छैन। तर आउनै पर्छ भनिँदैछ नि होइन। त्यो त केबाट आउने हो भन्दाखेरि सहमतिबाट आउने हो। अहिलेको प्रधानमन्त्री कसरी
होइन, सहमतिमा चाहिँ त्यो कमन चिज चाहिँ, अब त्यो कमन फिगर चाहिँ त्यो ज्ञानेन्द्र शाह हो, त्यो हृदयेन्द्र शाह हो, त्यो पारस शाहले त म राजा हुँदैन नि भन्नुहुन्छ होइन, उहाँहरू नै किन?
हो? त्यसमा त हामीले लामो छलफल गर्नु पर्दैन, सायद नेपालमा त्यो बहस पनि छैन जस्तो अहिले त्यो बहस छैन होइन होइन।
होइन, इतिहासको एउटा पाटो होला,
त्यस कारणले नेपालमा राजा हुने भनेको राजेन्द्र बानिया या राजेन्द्र लिङ्देन त हुने होइन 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 होइन।
किन नहुने, किन नहुने?
इतिहास परम्परा संसारमा जति पनि राज संस्थाहरू छन् त्यो चाहिँ नि बिचमा टिपिएर राखिएको भन्दा पनि इतिहास परम्परा राष्ट्र निर्माणसँग राष्ट्रिय एकतासँग त्यो संस्थाहरू चाहिँ नि जोडिएका छन्। र नेपालको सन्दर्भमा पनि शाह वंश, पृथ्वीनारायण शाहका वंशज होइन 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 हो
होइन, त्यो चाहिँ तपाईँले इतिहासको सन्दर्भ लिँदा ठिक, इतिहासको सन्दर्भ लिँदा मेरो आपत्ति रहेन, तर त्यहाँ एउटा लिम्बूको छोरो किन जान सक्दैन, त्यहाँ महिला चाहिँ किन जान सक्दैनन् आजको दिनमा, या त्यहाँ एउटा दलितको छोरा किन जान सक्दैन, एउटा क्षेत्री तर ठकुरी होइन ऊ किन जान सक्दैन?
होइन। त्यसो त बेलायतमा पनि एउटा वंशकै मान्छे मात्रै, त्यसमाथि पनि क्रिस्चियन धर्म मान्ने नै सुन हो।
उहाँहरू त कन्टिन्युएसन छ, हाम्रो त कन्टिन्युटी टुटिसक्यो नि।
ल बेलायतमा पनि कन्टिन्युटी टुटेर 1649 होइन, 1649मा त त्यहाँ त
त्यो हिजो म आजको कुरा गरिरहेको
1649मा त त्यहाँ राजालाई त काटेर मारियो है।
छु। हो,
अनि फेरि चाहिँ 12 वर्ष नपुग्दै 11 वर्षमै फेरि चाहिँ उनको छोरालाई ल्याएर राजगद्दीमा बसाएर त्यहाँ कन्टिन्युटी दिइयो। भनेको त्यहाँ पनि एउटै वंशको त्यही वंशको हुनुपर्ने, क्रिस्चियन धर्म मान्ने नै हुनुपर्ने। क्रिस्चियन धर्ममा पनि त्यहाँ के अरे दुईटा छ, त्यसमा पनि एउटा चाहिँ नै उसको हुनुपर्ने, यो होइन फल्ना नै क्याथोलिकै हुनुपर्ने, प्रोटेस्टेन्ट नै हुनुपर्ने भनेर यसरी चाहिँ नै छुट्याएको छ भने अब नेपालको सन्दर्भमा पनि राज संस्थाको आफ्नो इतिहास र हाम्रो परम्परा छ, त्यो परम्पराको निरन्तरता स्वरूप हामीले शाहवंश भन्यौँ।
क्या छ होइन, त्यो उनीहरूको तपाईँको बेलायतमा राजा काटेको र राज संस्था पुनर्स्थापना गरेको चाहिँ आन्दोलनको माग हो, त्यहाँको जनताको माग हो, होइन, समयको माग हो।
तर सुन्नुहोस् है, अब सुन्नुहोस्, होइन हो हो
तर हाम्रोमा त आज राप्रपा बाहेक दुर्गा प्रसाई चाहिँ कहिलेकाहीँ राजा चाहिन्छ होला, कहिलेकाहीँ चाहिन्न, होइन? राप्रपा बाहेक कमल थापालाई पनि कहिले चाहिन्छ कहिले चाहिन्न।
सुन्नुहोस्, यो कमल थापा, दुर्गा प्रसाई, राजेन्द्र लिङ्देनको कुरा होइन, देशको कुरा हो, हामीले उठाइराखेको कुरा। बेलायत होइन, होइन सुन्नुहोस् न, बेलायतमा पनि होइन, हो हो
तपाईँले देशको जस्तो लाग्छ। काङ्ग्रेसलाई सहमत बनाउनुहोस्, जेनजीओलाई सहमत बनाउनुहोस्, एमालेलाई सहमत बनाउनुहोस्, माओवादीलाई सहमत बनाउनुहोस्, किनभने राजनीतिक दलहरूको त उनीहरूले प्रतिनिधित्व गर्छ नि त, होइन? जनताको हिसाबबाट त तपाईँ मधेसवादी दलहरूलाई सहमत बनाउनुहोस्। त्यो सहमत बनाएर एउटा कमन कन्सेन्सस बनाउनु भयो भने तपाईँले भनेको कुरा होला।
हो, अहिले हुनुपर्ने नै त्यही हो। मैले त्यही कुरा भने हो कि अब राजेन्द्र लिङ्देनले राप्रपाले यहाँ 5,000 10,000 मान्छे उफारेर राजा आउने र ल्याउने होइन, देशलाई एउटा निकास दिन र देशमा स्थायी समाधान गर्नको लागि अघि मैले भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावक संस्थाको रूपमा राजा, किनभने कतिपय मानिसहरूको आशंका छ कि राजा फेरि विगतमा जस्तै सक्रिय होलान्, शासन गर्न ओर्लेलान् भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइसकेपछि राजा तल ओर्लिने ठाउँ पनि रहँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइराखेको ठाउँमा राजाको त्यस्तो कुनै ठाउँ पनि हुँदैन, संविधानले पनि कुनै ठाउँ दिँदैन, होइन
17 साल घटाउलान् भन्नलाई 17 सालको त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन।
होइन होइन होइन, त्यो ठाउँ रहँदैन। र प्रधानमन्त्रीले पनि राजा चाहिँ नि सेरेमोनियलै भए पनि संवैधानिकै भए पनि सेनाको परमाधिपति हुने अहिलेको राष्ट्रपतिको ठाउँमा हुने भइसकेपछि सेना बिना प्रधानमन्त्री निरङ्कुश हुने कुरा पनि भएन। त्यस कारणले नियन्त्रण र सन्तुलनको व्यवस्थासहित एउटा स्थायी समाधानको हामीले चाहिँ होइन।
यस्तो चाहिँ हुन्छ कि हुँदैन अध्यक्षज्यू? तपाईँले भनेको नेपाली कङ्ग्रेसकै ब्याकग्राउन्डबाट आएको मान्छे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो।
अनि मैले भने
रामचन्द्र पौडेल अलरेडी राष्ट्रपति हुनुहुन्छ, उहाँ त हामीले जति राष्ट्रपति जति राष्ट्रपति उहाँ काङ्ग्रेस हो क्या, होइन?
त्यो भन्नै परेन।
यो त स्पष्ट छ। त्यसो हुँदा हामीले कुनै स्वतन्त्र व्यक्ति जसको राजनीतिक पृष्ठभूमि खासै आजको दिनमा छैन, उसलाई ल्याएर राष्ट्रपति बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, यस्तो चाहिँ हुँदैन।
त्यस्तो कुरा पनि बजारमा यस्तो त्यसलाई कुतर्क भन्छु, किन एउटा तर्क त गर्नु पर्यो नि, होइन होइन, एउटा तर्क त गर्नु पर्यो नि, होइन?
कसरी कुतर्क भयो? जस्तै मानौ मदन कृष्ण श्रेष्ठ, उहाँको राजनीतिक दल कुन हो?
त्यो सुन्नु न, होइन होइन, सुन्नु न, है है, किन
हरिवंश आचार्य कुन हो राजनीतिक दल? राजेश हमाल उहाँको राजनीतिक दल कुन हो? सन्दुक रुइत कुन हो राजनीतिक दल? या भगवान कोइराला कुन हो राजनीतिक दल?
सुन्नुहोस्, मैले अहिले चाहिँ यस्तो कुरा गऱ्यो भने अरू मानिसको निष्ठामा प्रश्न उठाए जस्तो हुन्छ। यी तपाईँले भन्नुभएका मानिसहरू नि कुनै न कुनै राजनीतिक दललाई भोट दिएरै बस्नु भएको छ, होइन? सदस्यता नलिएको होला, निकटको चाहिँ नि सम्बन्ध एउटा न एउटासँगको अवश्य छ र म अहिले भन्नु पऱ्यो भने फल्ना भन्ने पनि भन्छु, तर यहाँ यो फोरममा आएर भन्ने कुरा होइन, सम्मान हो।
नभनौँ, उहाँहरूलाई सम्मान छ।
त्यति मात्र होइन, कतिपय मानिसहरूको हाम्रो भूगोलभन्दा बाहिरको शक्तिहरूसँगको एफिलिएसनको कुरा पनि आएको छ। त्यस कारणले होइन होइन होइन, उहाँ राष्ट्रपति पछि फेरि उहाँको छोरा त राष्ट्रपति हुँदैन, होइन?
धेरै मान्छेले बुझे जुझे निर्वाचित गरौँला नि 5-5 वर्षमा।
त्यही त त्यो त 5 वर्षको लागि हो, होइन? 5 वर्षको लागि हुने मानिसले अथवा आफू पछि आफ्नो छोरो नहुने, आफू अथवा आफ्नै अर्को कार्यकालको टुङ्गो नहुने मान्छेले देशलाई गर्ने माया र आफ्नो पछि फेरि आफ्नो सन्तान दर सन्तान जसको युग युगसम्मको लागि सोच्नुपर्छ, उसले गर्ने देशलाई मायामा चाहिँ नि फरक पर्छ, है?
तपाईँलाई त्यस्तो त लाग्छ, तर देशलाई माया गर्ने मान्छेले म्याद गुज्रिएको औषधि त्यो पनि विदेशतिर गएर खोजेर ल्याएर चाहिँ खाँदैन।
होइन होइन, त्यो विदेशतिरबाट पनि कहिलेकाहीँ होइन म्याद गुज्रेको होइन, औषधि चाहिँ भिरमा छ भनेपछि भिरमा गएर पनि ल्याउनु पर्यो, होइन? भिरमा छ औषधि त्यसैले बाँच्छ भनेपछि चाहिँ त्यो औषधि होइन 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 बाँच्यो त होइन, त्यो त औषधि हामीले भनेको औषधि त प्रयोग होइन, हामीले प्रयोग गरेको औषधि त होइन प्रयोगै भएको छैन।
तर बाँच्यो त गल्ती औषधि परेछ होइन?
त्यस कारणले सुन्नुहोस्, अहिले तपाईँले भन्नु न, अहिले देशमा स्वतन्त्र को हो भनेको?
पख्नुहोस् न, तर मलाई फेरि पनि तपाईँसँग सोध्नु छ,
अहिले सुशीला कार्की स्वतन्त्र हो उहाँ, होइन?
त्यो तपाईँलाई थाहा होला।
हो, त्यसैले होइन होइन होइन, तपाईँ स्वतन्त्र होइन कति होला नि त्यस्तो भन्ने मान्छे, तर अहिले सुशीला कार्की होइन उहाँ स्वतन्त्र।
मलाई त म स्वतन्त्र जस्तो लाग्छ। किनभने तपाईँले भन्नुभएको छ नि चुनावमा गएर भोट हाल्ने, फेरि कतिपयले यहाँ लेखिदिइहाल्नुहुन्छ होइन, मेरो विगतको पृष्ठभूमि हेरेर, म विगतमा एउटा विद्यार्थी सङ्गठनमा थिएँ फेरि, तर यो झन्डै 14 वर्षको समय हेऱ्यो भने मलाई अनागरिक भन्न नि मिल्छ, किनभने मैले मतदान गरेको छैन होइन। तर कुनै राजनीतिक दलसँग सदस्यता यतिसम्म कि मसँग पत्रकार महासङ्घको सदस्यता छैन।
तपाईँलाई राष्ट्रपति बनाउँदैन नि त, हामीले त्यो व्यवस्था ल्यायो भने पनि के गर्नु,
मेरो देशी विदेशीहरूसँग त्यस्तो राम्रो सम्बन्ध छैन।
छैन, बनाउँदैन नि त, के गर्नु।
तर मलाई अध्यक्षज्यू सोध्नु चाहिँ ऐको चिज थियो अझ थप, तपाईँले यस्तो प्रश्न पनि उठाउँछन् भन्नुभएको थियो नि, त्यो निरङ्कुश हुन्छ भन्ने चिजलाई एउटा त तपाईँले आफ्नो तर्फबाट भन्नुभयो, हामीले त्यहाँ राज संस्था राख्यौँ भने उहाँलाई देशको माया हुन्छ, त्यस प्रकारको निरङ्कुशता लाद्न खोज्दाखेरिमा चाहिँ राजाले रोक्नुहुन्छ अथवा राज संस्थाले रोक्छ भन्ने छ नि, त्यसलाई सदनसँग काहीँ न काहीँ लगेर जोड्ने हामीले तपाईँले भनेको माने मैले, पूर्ण समानुपातिक संसद हामी बनाउँछौँ, त्यसले कानुन बनाउने काम गर्छ, त्योसँगै त्यसले चेक एन्ड ब्यालेन्स गर्न सक्ने प्रधानमन्त्रीलाई त्यस्तो कुनै व्यवस्था गर्न सकिँदैन?
त्यस्तो पनि सकिन्छ, तर के हो भन्दाखेरि हामीले अन्तिममा लाने भनेको त राष्ट्र प्रमुखकोमै हो, त्यहाँ पनि त्यो हुने, संसदमा पनि चेक एन्ड ब्यालेन्सको व्यवस्था गर्न सकिन्छ। किनभने हामीले त अहिले हारजितबाट कुनै व्यवस्था निर्माण गरौँ भन्ने कुरा होइन, मलाई मात्रै लागेको कुरा होइन, तपाईँलाई मात्रै लागेको कुरा होइन।
एउटा कमन
एउटा कमन चाहिँ नि हामी चाहिँ नि होइन एग्रिमेन्ट होइन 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 एग्रिमेन्टमा चाहिँ नि पुग्नुपर्छ, सहमतिमा पुग्नुपर्छ, नत्र भए देश खतरामा छ।
ठाउँ चाहिँदो रहेछ भन्ने त भनेको छ, एउटा आराध्य देव चाहिँदो रहेछ भन्ने।
हेर्नुहोस् म होइन होइन होइन
तपाईँहरूलाई यो बिचमा चाहिँ तपाईँले खुलाउन मिल्दैन होला, यो बिचमा चाहिँ खास गरी दक्षिणतिरको शक्तिले चाहिँ अब तिमीहरू अघि बढ, हामी पनि साथ दिन्छौँ, राज संस्था स्थापना गर्ने हो भनेको छ।
छि, यस्तो कुरा गर्नुभयो भने रायनजी एकदमै दुःख लाग्छ। हामीले नेपालमा कुनै विदेशी शक्तिले अडाएर नेपालमा राज संस्था चाहिन्छ भनेको होइन, हामीले नेपालमा राज संस्था चाहिन्छ भनेकै त्यस प्रकारको विदेशीहरूको अरन खटन नहोस् र त्यस प्रकारको दबाब नहोस् भनेको। के यसको सुन्नुहोस् न, यसको मतलब के हो भन्दाखेरि कसैसँग सम्बन्ध होइन, कसैसँग सम्बन्ध राख्नुहुन्न भन्ने कुरा होइन।
अध्यक्षज्यू, एउटा त तपाईँले पनि दुई तीनचोटि भनिसक्नुभयो, मैले पनि भनिसकेँ,
हामीले यस्तो परराष्ट्र नीति निर्माण गर्नु पर्यो कि हाम्रा कुनै पनि छिमेकीले होइन कि आफूलाई चाहिँ नि यहाँबाट अप्ठ्यारो पर्छ, हाम्रो हित विपरीत काम हुन्छ भन्ने नहुने गरी हाम्रो क्रियाकलाप गर्नु पर्यो। किन हिजो शीत युद्धको बेला पनि चाहिँ यो देशले प्रमाणित गरेको छ, त्यस प्रकारको गर्नु पर्यो। हामी त कस्तो भयौँ भने जे कुरा पनि अरूले भनिदिनु पर्ने, अरूले लगाइदिनु पर्ने, अरूले मिलाइदिनु पर्ने, होइन होइन।
आज त त्यो थप प्रमाणित भयो होइन, आज त थप प्रमाणित नाङ्गो बुङ्गो यतिसम्म कि तपाईँले अहिले भनिसक्नुभयो, जसलाई हामीले यो मानिस त समग्रमा दागविहीन छ भनेको ऊ कसको लागि काम गरिरहेछ देखियो नि होइन।
अब त्यो त आज नाङ्गो भुङ्गो भयो नि त, होइन।
अहिले त नाङ्गै सर्वाङ्गै।
भन्नै परेन नि, होइन, भन्नै परेन, होइन होइन।
अब त तपाईँ उभिँदा पनि कसको खाएर बोल्यो, म उभिँदा पनि कसको खाएर बोल्यो, अर्को उभिँदा पनि, हेर्नुहोस् त हाम्रो नेपालीको त कोही पनि छैन जस्तो भयो कि
सरकार कसले चुनावको बेला मध्यरातमा आएर तपाईँसँग अन्तर्वार्ता दिँदा भनेको थिएँ कि हाम्रो एजेन्डा मध्ये एउटा कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले भन्यौँ कि हाम्रो निर्णायकत्व हाम्रो हातमा रहेछ त, अहिले रहेछ त। अब योभन्दा पर जाने स्थिति छ, योभन्दा बेसी बिहोन छैन, होइन हो।
त्यो त हो। अब जोगाउने कसरी सोच्नु,
त्यसैले सबै दलले आफ्ना गल्ती कमी कमजोरी गरेर एउटा नयाँ एग्रिमेन्टमा आउनै पर्छ। मैले यो सायद अहिलेको इन्टरभ्यूमा पनि 12 चोटि भनिसकेको होला, नयाँ एग्रिमेन्टमा आउनै पर्छ, सबैले आफ्नो आग्रह पूर्वाग्रह छोडेर जानुपर्छ।
तर त्यो सम्भावना म किन देखिरहेको छैन भने नि होइन, कम्तीमा पनि त्यो घोडाबाट झर्न पर्यो क्या।
हो ठिक, घोडाबाट अहिले पनि झरेका छैनन्, तर होइन हो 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 घोडा चाहिँ अब चाहिँ हो, अब गधा भनौँ जे भनौँ, अब त्यसले दौडाउनेवाला छैन, तर भ्रम त्यही छ।
तिनको घोडा गधामा परिणत भइसक्यो छैन,
त्यस कारणले मेरो चाहिँ दम्ब त्यही छ, तर ओर्लिनै पर्छ घोडाबाट, ओर्लिनै पर्छ।
दम्म त्यही छ।
राजा मैले भने शासन गर्ने राजा होइन, एउटा मियोको रूपमा मैले पहिले चाहिँ नि पनि भनेको छु, मियो भनेको त तपाईँ र मेरो पुस्तासम्मले बुझ्छ, यो जेन्जीले बुझ्दैन है, कतिलाई थाहा छैन मियो भन्ने कुरा है, होइन।
हामी भन्यौँ दाइँ गर्दा हाम्रो समयमा अहिले जस्तो तपाईँ थ्रेसर हुँदैन थियो, हाम्रो समयमा चाहिँ हामी के गर्थ्यौँ भने यो बडो राम्रो इन्फर्मेसन हुन्छ होला, धान काटिन्थ्यो, काटेपछि पाँजा फिजाउने भन्ने हुन्थ्यो, धान सुकाउनुपर्छ त्यसलाई पाँजा फिजाउने, त्यस पछाडि बिटा लगाउने भनेको त्यसलाई बाँध्ने हो, त्यस पछाडि त्यसको कुन्यु लगाउने धान झाँटेर, त्यो कुन्युमा दुईटा चिज बाँकी हुन्थ्यो, एउटा धानै बाँकी हुन्थ्यो, केही पराल, पराल गाईबस्तुलाई चाहिन्छ।
तर हो होइन, हो हो होइन, हो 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 हो
त्यस पछाडि तपाईँ खेतमा लिपेर खनेर लिपेर बिचमा सालको बाँसको के को गाड्ने आफ्नो ठाउँमा उपलब्ध अनुसार होइन, अग्लो, त्यसको फुर्को पनि हुन्थ्यो होइन, अनि त्यसलाई हामी भन्छौँ मियो, जसमा त्यो धान सबै फिजाइन्छ होइन।
हो हो एउटा काठको किलो बलियो हो,
र हजुर गोरुलाई लाइनबद्ध बाँधेर घुमाइन्छ।
पराल यसरी छरिन्छ बाँधेर हो, र त्यो त्यसपछि एउटा दाइँ सम्पन्न हुन्छ होइन।
हो यस,
धानको अन्तिम जे जे रहल पहल पनि निस्किन्छ र त्यो कुल्चेको पराल चाहिँ नि गाईबस्तुलाई खुवाउनको लागि उपयोग गरिन्छ।
खुवाउनका लागि टौवामा लगाएर राखिन्छ,
तर त्यत्रो होइन, तर त्यत्रो काम सम्पन्न गर्न त्यो मियो आफैले केही पनि गर्दैन।
तर त्यो नभई हुँदैन।
त्यो मियो आफैले केही पनि गर्दैन, तर त्यो मियो नभइकन त्यो काम हुँदैन होइन।
त्यो त्यहाँ हामीले जति गोरु बाँधेका छौँ नि त्यति गोरुले चाहने भने त्यसलाई तुरुन्तै भात दिन सक्छ नि।
भाँच्दिन सक्छ, भाँच्दिन सक्छ, त्यो मियो आफैले केही पनि गर्दैन। त्यस कारणले हामीले भनेको चाहिँ नि राज संस्था त्यही मात्रै हो। र राज संस्था सैद्धान्तिक रूपले है, व्यक्तिको कुरा सैद्धान्तिक रूपले म अहिले पनि भन्छु, नेपालको व्यक्तिको हिसाबले सबभन्दा देशभक्त मान्छेहरूमध्ये राजेन्द्र लिङ्देन हो। म छाती ठोकेर भन्छु, अरूको निष्ठामा प्रश्न उठाउँदिनँ, तर म त्यसमा सबै कसीमा होइन जाँच्न अग्नि परीक्षामा पस्न तयार छु, तर मभन्दा हजार गुणा राज संस्था चाहिँ नि देशभक्त हुन्छ। त्यस कारणले नेपालको सुदृढ राष्ट्रियताको लागि एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको आवश्यकता भइसक्यो यदि यो देशको जोगाउने भने।
तर त्यसलाई यसो गरिदिनुहोस् नि त। अब तपाईँले आन्दोलन भने चाहिँ यस्तो चिज रहेछ, फेरि क्रान्ति किन मागे, म शान्तिपूर्ण मागिरहेको छु है।
हजुर।
क्रान्तिले त कुनै संविधानको अक्षर पढ्दो रहेछ नि त होइन। हाम्रो संसद झट विघटन भयो, नयाँ सरकार धारा 61 मा सरकार बनाउने भने काहीँ छैन, त्यसअनुसार सरकार बन्यो, अहिले यत्रा चिज भइरहेछ भने पछाडि शान्तिपूर्ण त्यो आन्दोलन गर्न चाहिँ सकिन्न जस्तो भयो कि मुलुकले थेक्दैन जस्तो भयो?
होइन होइन, अहिले पनि हामीले 20,000को जुलुस ल्यायौँ रे, 50,000को जुलुस ल्यायौँ रे, हामीले बालुवाटार कब्जा गऱ्यौँ, सुशीला कार्कीलाई घेर्यौँ रे। सुशीला कार्कीले अहिले राज संस्था दिन सक्नुहुन्छ? सुशीला कार्कीले अहिले सबै दलहरूलाई बोलाएर ल्याएर ल यो सहमति गरौँ भन्न सक्नुहुन्छ? होइन, उहाँको भेटघाटसम्म छैन, होइन, भेटघाटसम्म छैन, उहाँको रुचि पनि छैन, होइन भने होइन होइन म्यान्डेट पनि छैन होला है।
दलसँग वार्ता गर्न त उहाँलाई रुचि नै छैन, उहाँलाई म्यान्डेट पनि छैन होला।
अब धेरै त्यता नजाउँ, तर अस्ति के सम्भव थियो? दलहरूकै शासन रहिराखेको बेला हामीले, मैले भन्थेँ नि, हामी चाहिँ नि बालुवाटारको भात पानी बन्द गरेर चाहिँ पनि चाहिँ सहमतिमा आउन बाध्य गराउँछौँ भनेर मैले भन्थेँ नि। त्यस बेला त दलको शासन थियो नि, होइन, दलहरूको बिचमा सहमति भएर ल संविधान संशोधन गरौँ, ल अब सबै जनतै आए त भन्ने ठाउँ बाँकी थियो। त्यस कारणले हामी आन्दोलनमा आउँछौँ तर अहिंसात्मक आउँछौँ, तिम्रो भात पानी बन्द गरेर राखेर तिमीलाई यो महसुस गराउँछौँ भनेर भन्थ्यौँ। अब त्यो फेजबाट त अगाडि गयो, होइन। अब आन्दोलन होइन होइन, आन्दोलन योभन्दा अर्को के आन्दोलन हुन्छ त, होइन होइन, के को लागि गर्ने त?
अब त केही समय कुर्नुपर्छ होला फेरि, किन भयो?
यो खरानीमाथि होइन, यो खरानीमाथि होइन होइन होइन, अब त्यसमा चाहिँ मैले भने राप्रपा जस्तो जिम्मेवार पार्टीले अराजकतामा भविष्य खोज्दैन र खोज्नुहुन्न।
ओके, घर पोलेर खरानीको व्यापार गर्न थालियो भने के हुन्छ?
र अब दलहरूको बिचमा संवाद हुनुपर्छ, कुराकानी हुनुपर्छ, जेनजीलाई पनि यसमा इन्क्लुड गर्नुपर्छ। अब अहिले त नयाँ पार्टी नयाँ शक्ति आयो नि, त्यस कारणले हाम्रो पार्टीले भनेको छु
होइन, तपाईँलाई एउटा सहजता त भयो, प्रत्यक्ष निर्वाचित जेनजीहरूले पनि बोक्नु भएको छ, केही जेनजीहरूले, फेरि को हो जेनजी होइन, समस्या त्यहाँ भयो।
हो त्यही त भनेको। त्यस कारणले अहिलेको चाहिँ देशको समस्याको समाधान भनेको राजनैतिक दलहरू, जेनजी, राजाको बिचमा एउटा नयाँ सहमति हुनैपर्छ।
अहिले पछिल्लोचोटि उठेको प्रश्न चाहिँ अध्यक्षज्यू, संसद पुनर्स्थापनाको मुद्दा, यसमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ किन सोधेको भने अहिले राप्रपा is equal to Rajendra Lingden हो अरे,
राष्ट्रिय प्रजा स्वाभाविक रूपले पार्टी अध्यक्ष जो
अरूको त अस्तित्व छैन अरे, तपाईँले निमेष गरिदिनु भयो अरे।
होइन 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 होइन, त्यो बेकार कुरा हो।
तपाईँको महामन्त्रीहरूले भनेको
सबैको सबैको आफ्नो भूमिका हुन्छ। त्यो इन्फेरियरिटी बोल्छ कहिलेकाहीँ, होइन
मन नपरेपछि कारवाही गरिदिइहाल्नुहुन्छ अरे,
होइन, कहिले अहम बोल्छ, होइन, उच्चता बोध बोल्छ मानिसहरूको, कहिलेकाहीँ म चाहिँ यस्तो हुँ होइन भन्ने कुरा बोल्छ। तर के हो भने स्वाभाविक रूपले अब अध्यक्ष भनेको त अध्यक्ष हो नि, होइन होइन होइन, अध्यक्ष भनेको त अध्यक्ष हो, त्यो अध्यक्षले नै त बोल्छ नि, होइन होइन।
महाधिवेशन नभई हटाउन मिल्दैन। संसद पुनर्स्थापना तपाईँको मुद्दा हो कि होइन
संसद विघटनको माग गर्ने पहिलो राजनैतिक दल राप्रपा हो, होइन।
भनेपछि संसद पुनर्गठन हो, पुनर्स्थापना हुनु हुँदैन
त्यस कारण किन भन्दाखेरि यो संसदले होइन, संसद आवश्यक छैन भन्ने होइन। अब यो जुन हामी रहेको अहिलेको संसदको संरचना थियो त्यसले त निकास दिन सकेन, त्यसले निकास दिन नसकेपछि यो संसदको औचित्य छैन। संसद विघटन गरेर अब नयाँ एग्रिमेन्टमा जाउँ भनेर हामीले नै प्रस्ताव राख्यौँ र हामीले नै माग राख्यौँ।
होइन। तर तपाईँले भनेको नयाँ एग्रिमेन्टमा जाँदै छैन नि त, यो त चुनावमा मात्रै जाँदैछ।
त्यस कारणले होइन होइन हो, चुनावमा गए जाने भएपछि त झन् संसद किन चाहियो त, होइन। तर फेरि
तपाईँहरूलाई संसद पुनर्स्थापना राप्रपाको अब मुद्दा हुन सक्दैन।
होइन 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 होइन,
फागुन 21 को चुनावमा भाग लिनुहुन्छ कि लिनुहुन्न? भयो भने
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो फोरमबाटै निर्णय गरिसकेको छ। पहिलो कुरा त हामीले के भनेका छौँ, यो चुनाव यो समस्याको समाधान होइन। यही संविधान, यही निर्वाचन प्रणालीबाट हुने निर्वाचन अहिलेको मुलुकको समस्याको समाधान होइन। यसले समस्यालाई झन् चर्काउने र देशलाई चाहिँ नि फेरि चाहिँ द्वन्द्वको भुमरीमा लैजाने काम गर्छ। ठेलठाल गरेर फागुन 21 गते पुर्याउने र चुनाव गराउने काम भयो भने पनि समस्या त जहाँको तहीँ राखिरहेको छ। फेरि अर्को तहको चाहिँ नि विद्रोह चाहिँ नि देशले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले यो चुनावबाट कुनै समस्याको समाधान निस्किँदैन।
यही प्रावधान सहितको चुनाव
तर सुन्नुहोस्, हो यही भनिहालेँ, यही संविधान यही निर्वाचन प्रणाली भनिसके अन्तर्गत हुने चुनावले निकास दिँदैन। तर राप्रपा एउटा प्रजातान्त्रिक प्रणाली हुन के अरे पार्टी हुनको नाताले निर्वाचनबाट त भाग्ने कुरा आएन। हामीले बहिष्कार गरेर चुनाव रोकिँदैन होइन, आवश्यक पऱ्यो चुनाव हुनुभयो भने भयो भने होइन, त्यसमा त हामीले ठ्याक्कै
तपाईँहरू चुनावमा भाग लिने भयो भने लिने। तर कङ्ग्रेस एमाले जस्ता दलहरू, कङ्ग्रेसले आधिकारिक रूपमा निर्णय गरेका छैन, एमाले चुनावमा नजाने, संसद पुनर्स्थापना हाम्रो बटम लाइन भनिसक्यो। त्यसो हुँदा त चुनाव त अनिश्चित भन्दै गयो नि।
स्वाभाविक रूपले एउटा मेजर पार्टीले चुनावमा भाग लिँदिनँ भन्यो भने, तर लिँदिनँ भनेको छैन, संसद पुनर्स्थापनालाई प्राथमिकता भनेको छ। भएन भने त फेरि जाने होला
अहिले निर्वाचनमा भाग नलिने भनेको छ उसको निर्णयमा चाहिँ।
होइन, निर्णयमै भने अब त्यसरी आयो भने चुनाव त अनिश्चित भइगयो नि।
तपाईँहरू पनि महाधिवेशन मङ्सिरमा गर्नुहुन्छ,
हाम्रो रेगुलर पदावधि मङ्सिरमा पुरा हुन्छ, 4 वर्ष। हाम्रो विधानले 1 वर्ष थप्न पाउने व्यवस्था छ, तर हामी थप्ने पक्षमा छैनौँ। तर मङ्सिरमै चुनाव के अरे फेरि महाधिवेशन चाहिँ किन हुँदैन भने महाधिवेशन हुनको लागि जिल्ला अधिवेशन सम्पन्न हुनुपर्यो, त्योदेखि मुनिका थुप्रै लेयरहरू बाँकी छ। जिल्ला अधिवेशनहरू नै हाम्रो भएकै छैन भने पनि हुन्छ। धेरै जिल्लाहरूमा तयारी चाहिँ छ, तर यो द्वन्द्व चाडपर्व होइन, सुन्नुहोस् न, लम्ब्याउने होइन।
पछि तपाईँले आफ्नो कार्यकाल लम्ब्याउने।
हामीले मङ्सिरसम्म जिल्ला अधिवेशनहरूको म्याद तोकेका छौँ। यो कार्तिकको अन्त्यमा हामीले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाएको छौँ। त्यो केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति तोक्छ।
तर अब तपाईँले बोलाएको बैठकमा तपाईँकै महामन्त्रीहरू नआउने अवस्था बनिसक्यो, तपाईँ त अधिनायक बन्नुभयो पार्टीभित्र भन्ने छ।
यस्तो हुन्छ राजेन्द्र, बैठकमा कहिले को आउँदैन को आउँदैन है। अब त्यसलाई चाहिँ अब 100% उपस्थिति त कहिले हुँदैन, कहिलेकाहीँ त बैठकको कोरम त कहिले कुनै कुनै सन्दर्भमा कहिलेकाहीँ पुग्दैन होइन, अचानक बोलाइयो भने अब नआउनु कति साथीहरूको अब चाहिँ आफ्नो इच्छाको कुरा हो। तर खास गरी अब दुईजना महामन्त्रीको
धवलजी र पाण्डेजी, कुन्तीजी
विषय चाहिँ होइन, कुन्ती साई होइन, उहाँको चाहिँ जुन कुरा आएछ, उहाँहरूले नै बैठकको माग गर्नुभयो है,
फेरि आउनु भएन।
अनि झन् छिटो बोलाइदिएको। नभए धेरै साथीहरू विदेशमा हुनुहुन्थ्यो, उपत्यका बाहिरको साथीहरूलाई आउन समस्या हुन्थ्यो, झन् छिटो बोलाइदिएको। अब उहाँहरू नै आउनु भएन। पार्टीको नेताले एउटा प्रजातान्त्रिक पार्टीमा आफ्नो कुरा पार्टीको फोरममा राख्नुपर्छ। आफ्नै मात्रै कुनै विचार आयो, आफूलाई मात्रै लाग्यो भने पनि त्यो फोरमलाई कन्भिन्स गर्ने कोसिस गर्नुपर्छ र साथीहरूको सहमतिमा आफ्नो निर्णय गराउने अथवा आफ्नो विचारमा साथीहरूलाई हिँडाउने कोसिस गर्नुपर्छ। तर साथीहरूलाई हिँडाउन सकिएन भने बहुमतले जे निर्णय गर्छ त्यो कुरा मानेर जानुपर्छ।
तर तपाईँ अध्यक्ष हो भने अध्यक्ष त अभिभावक जस्तो हुनु पर्यो, ढुकुरको जत्रो छाती चाहिँ किन लिएर बस्या?
म त त्यही ठुलो छाती भएको कारणले आज चाहिँ नि पार्टीमा कारबाहीमा पर्नुपर्ने साथीहरू होइन, आज पार्टीमा हामीले चाहिँ स्वागत गरेर पार्टीमा समान हैसियत दिएर राखेका छौँ। आफै अध्यक्ष जस्तो चाहिँ पार्टीमा घोषणा गर्दै हिँड्दाखेरि पनि हामीले स्पष्टीकरणसम्म साथीहरूलाई सोधेका छैनौँ। त्यस कारणले म राजनीतिमा पूर्ण रूपले प्रजातान्त्रिक प्रक्रियाबाट अध्यक्ष हुँदैन, स्कुलको मनिटर हुँदाखेरि पनि कहिल्यै सर्वसम्मत भएन। वार्ड अध्यक्ष पनि चुनाव लडे, स्कुलको मनिटर, स्कुलको पछि व्यवस्थापन समितिको अध्यक्ष पनि लडेर भए। म सबै तहमा लडेर आएको मान्छे हुँ, प्रजातान्त्रिक प्रक्रियाबाट आएको मानिस हुँ र मैले प्रजातान्त्रिक हिसाब किताबले नै सबै व्यवहार गर्छु। तर अब दुईजना मान्छेले हाम्रो विचारमा पार्टी हिँड्नुपर्छ भन्यो भने अब त्यस्तो त सकिँदैन कहिलेकाहीँ, होइन?
होइन, तपाईँलाई आफूसँग असहमत जस्तो लाग्यो भने उनीहरूलाई कारबाहीको डन्डा चलाइदिइहाल्ने,
कारवाही त गरेकै छैन नि, गर्नुपर्नेहरूलाई चाहिँ गरेकै छैन नि, कतिलाई बाटैमा राखिराखेको छ होइन, सानातिना नगरी नहुने कुरालाई मात्रै गरिएको छ होइन।
जस्तै जुम्लाको सन्दर्भमा पनि उहाँहरूले जोडिरहनु भएको थियो।
हो होइन, तपाईँ भन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी ठिकै त्यो विषय उठाउनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको चुनावमा जिल्लाभरिको आफ्नो मत सङ्ख्या जोड्दाखेरि 600 मत पुर्याएको थिएन, 535 कि कति मत थियो। त्यो ठाउँमा ज्ञानेन्द्र शाही है एउटा इन्डिभिजुअलले गएर चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चुनाव जितेर देखाएको थियो होइन।
जितेन मात्रै, उसले प्राप्त गरेको मत त निकटतम प्रतिद्वन्द्वी भन्दा दोब्बर छ,
मत अर्कोभन्दा दोगुना छ होइन, झन्डै 11,000 फरक छ होइन।
उहाँले 22,000 समथिङ ल्याउनु।
उहाँले 22,000, अर्कोले 11,000 ल्याउनु भएको छ। 100को हिसाबले 10,800 भन्दा बेसी चाहिँ नै हामीले ल्याएको छौँ होइन। त्यो मान्छेलाई निरन्तर रूपमा बदनाम गर्ने होइन, उसलाई पार्टी प्रक्रियामा चाहिँ नि त्यहाँ चाहिँ नि प्रवेश गर्न पनि नदिने मात्रै होइन, म समेत उपस्थित भएको सभामा जहाँ चाहिँ नि 5-7 हजार मानिसहरूको उपस्थिति छ, त्यहाँ चाहिँ पार्टीको जिम्मेवार हुँ भन्ने, पहिल्यैदेखिको म पुरानो हुँ भन्ने मान्छेले पर्चा छरेर आफैले अध्यक्षता गरिराखेको छ, उसैले पर्चा छरेर होइन यो ज्ञानेन्द्र शाहीलाई कारवाही हुनुपर्छ भन्छ होइन। स्वाभाविक रूपले त्यो त अनुशासनको विषय हो नि होइन। त्यस्तोहरूलाई प्रोत्साहित गर्नु, उहाँहरूले त्यसलाई चाहिँ नि जोडबल दिनु भनेको त ज्ञानेन्द्र शाहीलाई अब जसरी पनि हराउनुपर्छ अर्को चुनावमा भन्न खोज्नु हो नि। यो एउटा यसले जितेर अपराध गर्यो, यसलाई चाहिँ नि ठिक नलगाइ हुन्न, त्यहाँ पनि खेल्नुपर्छ भने जस्तो कुरा हो होइन।
रविन्द्र मिश्रको सन्दर्भ चाहिँ के हो?
उहाँहरूले सुन्नुहोस् है, उहाँहरूले भनिराख्नुभयो अहिले कारवाही नगरौँ भनेर, त्यो त नवराज सुवेदी अध्यक्ष हुँदा सिफारिस गर्नुभएको, अनुशासन समितिको अध्यक्ष नवराज सुवेदी हुनुहुन्थ्यो, त्यस बेलै यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्नुभएको थियो। तर अब अहिले चुनाव घोषणा भइसक्यो, त्यति बेलासम्म पनि नटुङ्ग्याउने हो भने जिल्लाको अधिवेशन पनि अगाडि बढ्दैन। त्यस कारणले बाध्यकारी स्थिति भएपछि मात्रै हामी टुङ्ग्याएको। अनुशासन कारवाही गर्नुपर्ने त थुप्रै छन् नि साथीहरू। रविनजीको के भन्दै हुनुहुन्थ्यो?
रविन्द्र मिश्र पनि बैठकमा जानु भएन भन्ने आयो नि,
उहाँले चाहिँ के खबर पठाउनु भयो भने के पारिवारिक समस्या पर्यो अरे, म
भने उहाँ असन्तुष्ट होइन।
होइन, अब उहाँले त्यस्तो दुईजनाले लेख्नु भने असन्तुष्टि त लेखेरै ल्याउनु भएको छ।
हस्, समय र संवाद दुवैको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।